पेजमा गएर home page
होम पेजमा edit with इलिमेन्टरमा जाउँ।
एडिट विथ इलिमेन्टर होइन सर?
हजुर हजुर, त्यसोमा जाउँ।
के आइरहेको छ सर? एकैछिन यो ऊ भयो, ह्याङ भयो फेरि।
खुल्दैछ।
आयो।
अब यो चाहिँ माथिको उपराष्ट्रपतिद्वारा कतारमा कार्यरत नेपाली श्रमिकका लागि 24 घन्टे बिमा र उद्धारमा सहयोगको आग्रह भने यो चाहिँ आज तपाईँले नयाँ पोस्ट चाहिँ अपडेट गर्नुभयो भने
हजुर,
यो चाहिँ यहाँ आउनु पर्यो, यहाँ
यसमा आउनु पऱ्यो होइन सर? डेली डेली वाइज गरेको।
यसमा आउनु पर्यो।
हजुर, यो दुईवटा फरक फरक हो तपाईँको क्याटेगोरी पनि,
हजुर,
भनेपछि फरक फरक क्याटेगोरीमा फरक फरक तरिकाको न्युज आउनु पऱ्यो, देखिनु पऱ्यो।
देखिनु पर्यो। अनि अब एकै दिनमा दुईवटा अपडेट नयाँ हेडलाइन आयो भने अब दुइटै आउनु पर्यो नि त होइन, त्यही अनुसारले अब यसको लागि त्यसको त्यो एडिट गर्नलाई चाहिँ हामी यो पेन्सिल आइकनमा गएर एडिट गरेर अनि कन्टेन्ट फिल्टरमा गएर चाहिँ त्यहाँ सिलेक्सन गर्नुपर्छ हामीले क्याटेगोरी।
हो हो हो। हजुर।
ऊ त्यो कन्टेन्ट फिल्टर हो, अरू अन्त कहीँ जानु पर्दैन।
हजुर हजुर हजुर।
पहिला पोस्ट अपडेट गर्नुहुन्छ, उता पोस्टमा गएर पोस्ट अपडेट गर्ने, अनि पोस्ट गरिसकेपछि कन्टेन्ट फिल्टरमा गएर यहाँ चेन्ज गर्ने हो, त्यति हो। अनि त्यसपछि यहाँ आइहाल्छ।
यो घुमिरहेको छ सर, के भइरहेछ यसलाई?
नेट त ठिक छ त तपाईँको होइन,
नेट त ठिकै छ,
यति साह्रो स्लो हुन नपर्ने
अलि स्लो नै भयो सर मेरो यो खै यहाँ।
हो। त्यसो भए मेरो स्क्रिन सेयर गर्छु नि त सर है त।
हस् हस् सर, हुन्छ।
ल
मेरो घुमिरहेको छ सर।
अल पेजेसमा गएर होम पेज एडिट विथ इलिमेन्टरमा जाउँ। हाम्रो अशोक सरलाई आउँछ होला, यहाँ भिडियो राख्न पऱ्यो भने कसरी राख्ने अशोक सर?
कता सर?
यसमा तपाईँले यो तल यो फोटो त राख्नुभयो इमेज होइन, इमेज र माथि हेडलाइन त राख्नु भएको छ होइन, यसरी माथि।
अँ
सपोज यो अब यहाँ घरेलु उद्योग महासङ्घ र वित्तीय साक्षर कार्यक्रम भनेर यो युट्युब यो के अरे भिडियो आउँछ नि भिडियो,
अँ।
यो भिडियो चाहिँ कसरी राख्ने ल भन्नु त? तपाईँलाई यो तलको त आयो इमेज राख्नलाई होइन,
यो त
यो इमेजवाला त राख्न आउँछ नि तपाईँलाई होइन?
यो अब त्यो ड्यासबोर्डमा कि साइडमा एउटा कोलम बनाएर राख्नु पर्यो कि त त्यो पोस्ट गर्दाखेरि त्यस्तो लिङ्क राख्नु पर्यो होला।
लिङ्क त राख्नुपर्छ यो। अनि यसमा
सर त्यो नि कन्टेनर एउटा बनाउने हो, त्यसमा नि कन्टेनर बनाएर लिङ्क गरेर अनि पेस्ट गरेर हो भने आउँछ त्यसो भए त्यसमा सेम त्यही हो।
हजुर हजुर, कन्टेनर त बनाउने हो, तर कन्टेनर कुन चाहिँ कन्टेनर लिने भन्ने कुरो हो।
तर यो
ए
ल अशोक सर भन्नु त कुन चाहिँ कन्टेनर लिने हो? तपाईँले भने ठिक हो, कन्टेनरै लिने हो, लिन चाहिँ कुन चाहिँ कन्टेनर भन्नु त?
अब यो त्यही जो हामी पहिला लिन्छौँ त्यही लिने, अनि भिडियो छ नि त भिडियो लग्ने होला।
भिडियो भन्ने लिनु पऱ्यो
भिडियो लिने है, ल त्यही हो हामीले गर्ने त्यही हो होइन। यसमा अब यसमा
तर त्यो बडीमै त्यस्तो राख्दा ठिक हुन्छ र सर, हुँदैन होला?
होइन, यो त आफ्नो ऊ हुन्छ नि, डिजाइन हुन्छ।
होइन।
अब कसैलाई यसरी राख्न मनपर्छ, कसैलाई मन पर्दैन होइन। तर यहाँ एकजना सरले चाहिँ राख्नु भएको छ यहाँ, जस्तै हुँदाखेरि चाहिँ यो एउटा न्युज पोर्टल भयो होइन, वेबसाइट ए यहाँ राख्नु भएको छ कि तपाईँले चिन्नुहुन्छ होला उहाँलाई, हरि सर हो उहाँ, यो उहाँको न्युज पोर्टल हो क्या यो।
चाहिँ यसरी राख्नु भएको छ। अब हामीले कन्टेनर लिने हो। पहिला अब हामी सिङ्गल कोलम लियौँ। यसमा सिङ्गल कोलम लिएपछि एड इलिमेन्टमा जाने, एड इलिमेन्टमा गएर सिङ्गल न्युज नै लिने हो। यसमा हामीले इमेज राख्नलाई पनि अब हाम्रो त्यहाँ लेटेस्ट अपडेट जुन छ त्यही आउँछ यसमा।
अब त हाम्रो यो न्युज पोर्टल त अब लगभग करिब करिब खत्तम हुन लागिसक्यो होइन सर?
यसमा बाँकी छ अझै अलिअलि भित्र अरू सेटिङहरू मिलाउनु बाँकी छ नि। अब यसमा चाहिँ यो टाइटल यहाँ आछ तल। अब तपाईँले टाइटल यहीँ तलै राखेर माथि इमेज राखेर यो गर्न नि मिल्यो। यो अशोक सरले यसरी राख्नु भएको छ नि तपाईँले तपाईँको न्युज पोर्टलमा
वीरेन्द्रनगरमा रहेको यो बीपी।
यसरी टाइटललाई तल राखेर अनि यो हेडलाइनलाई तल राखेर माथि इमेज राख्न नि मिल्यो। अब यदि यो हेडलाइनलाई माथि राख्ने हो भने त्यो मैले सिकाएको हिसाबमा गर्नु पर्यो छुट्टा छुट्टै। ए यहाँ छ नि, यो पोखरा विश्वविद्यालय व्यवस्थापन यो छुट्टै गर्नु पर्यो अनि यो इमेजलाई छुट्टै ल्याउनु पर्यो, यो फिचर इमेजलाई। यो चाहिँ माथि हेडिङ भयो हेडलाइन, तल इमेज, अनि अर्को चाहिँ यो माथि इमेज अनि तल चाहिँ यो टाइटल भयो हेडलाइन। अब यसलाई एडिट गर्नलाई चाहिँ हामी अब जहिले पनि यो एडिट सिङ्गल न्युज भनेर यो पेन्सिल आइकनमै जाने हामी, अनि एडिसनल सेटिङमा जाउँ। यहाँ आएर अब सेन्टर गरौँ, यो सबै कन्टेनरहरू सेन्टरमा आउँछ। अब इमेज होभर एनिमेसन डिफल्ट छ, यसलाई नो इफेक्ट गरिदिउँ। अब इमेज सेटिङ, अब यसमा इमेज राख्छौँ हामीले, त्यही भएर यसलाई फुल इमेज गरौँ। अब इमेजको साइज अब हाम्रो रिक्वायरमेन्ट अनुसार राखौँ, सपोज 50। अब पोस्ट एक्सर्ट भने यो एक्सर्प्ट भने चाहिँ यो कति लेटरमा राख्ने हो यो तलको, अब 200 यो ठिकै छ। यो राख्यो भने आउँछ, यसलाई जिरो गऱ्यो भने चाहिँ फेरि यो जबै जान्छ। यसलाई हटाउन नि मिल्यो हामीले, माथिको हेडलाइन मात्रै राख्छ भन्दा नि पाइयो यसरी। अनि पोस्ट मेटा भनेको चाहिँ यो तलको अथर अनि यो डेट, यो ऊ मेसेज। अब यसलाई क्याटेगोरी हटाइदिउँ, पोस्ट कमेन्ट हटाइदिउँ, अब यो दुईवटा अथर यो चाहिँ राखौँ।
यो त हामीले हिजै गरेको थियौँ नि सर लगभग।
होइन, मैले इमेज मात्रै राख्न सिकाएको।
ए ओके।
हिजो हामीले इमेज हटाएर गऱ्यौँ, यो माथिको टाइटल मात्र राख्यौँ हिजो होइन।
ए हजुर।
यो माथिको छ नि यो टाइटल मात्र, यसमा क्लिक गरेपछि इमेज सहित आउँछ, खुल्छ हाम्रो।
हजुर हजुर।
अनि यो चाहिँ इमेज सहित राख्न सिकाएको।
हजुर।
यति राखेपछि यसमा कम्प्लिट हुन्छ। अनि भिडियो त राख्नलाई भयो तपाईँहरूलाई।
लाइसेन्स छ होइन, अनि त्यहाँ लाइसेन्सको कुरा आएकै छ, अनि तपाईँको चाहिँ कसैको घर भाँडियो भनेर पनि आएकै छ होइन, तपाईँको चाहिँ त्यहाँ एक ठाउँमा यस्तो भयो भनेर पनि त्यहाँ आएकै छ।
हजुर हजुर।
भन्नुको अर्थ के छ त, एउटा ग्रुपमा डाइभर्सिटी छ कि धेरै कुरा धेरैजनालाई पोस्ट आयो।
सरको फिडब्याक के आइरहेको छ?
तर हाम्रो यो के छ त भन्दाखेरि हाम्रो यो ग्रुपमा कुन
अब यहाँ लेटेस्ट न्युज चाहिँ अब कुन राख्ने भनेर चाहिँ मैले अघि तपाईँलाई भनेको थिएँ नि, यो कन्टेन्ट फिल्टरमा, यो कन्टेन्ट फिल्टरमा गएर कन्टेन्ट फिल्टरमा गएर चेन्ज गर्ने हो हामीले।
हजुर, यो हजुर, त्यसबाट क्याटेगोरी छान्नु पऱ्यो। हजुर।
अब सपोज अहिले यो सूचना प्रविधि छ बाई क्याटेगोरी, अब यसमा गएर मैले चाहिँ बिजनेसको राखेँ भने बिजनेसको चाहिँ अहिले हेडलाइन हुने भयो सर, यो चेन्ज भयो नि।
हजुर।
यसरी चेन्ज गर्ने। हजुरहरूलाई यतिसम्म क्लियर भयो नि त। मैले यही मेन बुझ्नुपर्ने कुरो चाहिँ यही हो, तपाईँको होम पेजको मेन आजको हेडलाइन चाहिँ के राख्नु पर्ने भनेर चाहिँ चेन्ज गर्नु पऱ्यो भने चाहिँ कन्टेन्ट फिल्टरमा आउने, अरू केही हेर्नै परेन।
भयो।
अरू एकचोटि सेटिङ मिलाएर राखेपछि त्यही अनुसार नै हुन्छ हाम्रो।
हजुर। हजुर।
अब यो तलको यो टाइटललाई ठुलो बनाउनलाई अब टाइपोग्राफीमा जाने टाइटलको, अब यो गरेपछि यो हेडलाइन यो टाइटल ठुलो भइहाल्यो। अब यसको टाइटल कलर र ऊ चेन्ज गर्नलाई अब हुबर कलर चेन्ज गरिदिउँ यही अनुसारले।
यो चेन्ज भयो, यो पब्लिस गरौँ।
हजुर।
अब हजुरहरूलाई यतिसम्म क्लियर भयो नि त, भिडियो राख्न नै आइहाल्यो।
हजुर सर।
ल अब यति क्लियर भएपछि अब हाम्रो पालो होम पेज पछाडि समाचार छ होइन। अब समाचारको लागि अब फेरि कन्टेनर ल्याउँ हामीले एउटा, यहाँ सिङ्गल कन्टेनर ल्याउँ। अनि त्यसपछि अब एड इलिमेन्टमा जाउँ। अब चाहिँ हामीले सिङ्गल होइन, समाचारमा कतिवटा अब कुन हिसाबले सपोज यहाँ अनलाइन खबरमा चाहिँ कतिवटा राखेको छ होइन त, हेरौँ न, कन्टेनर खोलौँ। अब यिनीहरू त आइहाल्यो हामीलाई है। यो माथि हेडलाइन राख्ने, तल इमेज राख्ने, अथर नेम राख्ने, यो आइहाल्यो, क्लियर भइहाल्यो। अब हाम्रो कुन चाहिँ सर,
सर यो अनि यो छ नि अहिले हजुर, यो विज्ञापनभन्दा यतापट्टिको छ नि सर यो।
कुन चाहिँ यो?
हजुर, यो विज्ञापनभन्दा यतापट्टि एउटा दुईवटा तिनवटा चारवटा न्युजसँगै आयो होइन, अनि यतापट्टि एउटा अर्को न्युज पनि आयो। यो फर्मेट पनि हामीले त्यो कन्टेनरबाटै गर्ने होइन सर यो?
एक हजुर म अब त्यही सिकाउँदैछु तपाईँहरूलाई। अब माथिको क्लियर भयो नि त हजुरहरूलाई।
Yes sir, yes.
अब त्यो इमेजबाट विदाउट इमेजबाट क्लियर भएपछि अब हाम्रो मेन अब यो समाचारमा यो कोलुम राखेर अब यसलाई चाहिँ मेन, अब यसलाई चाहिँ अब लिस्टिङ भन्छ। यो 1 2 3 तिनवटा कन्टेनरको भयो होइन त यो।
हजुर।
तिनवटा कन्टेनर भएपछि अब यसलाई नै त्यसमै जाने हो। अब हाम्रो चाहिँ न्युज मोडलहरू छ यहाँ होइन, अप्सन यहाँ तल ल हेर्नु है, यहाँ लेफ्ट साइडमा।
ए
अब यहाँ चाहिँ न्युज मोड्युल अब यहाँ त्यहाँ तिनवटा थियो होइन सर, अब त्यो खोजौँ यहाँ कुन चाहिँ न्युज मोड्युल चाहिँ म्याच हुन्छ ठ्याक्कै भनेपछि अब यहाँ 1 17 17 यो आयो, टाइल मोड्युल। अब यसमा चाहिँ हामीले न्युज मोड्युलहरू नै लिने हो सर। यहाँ हामीसँग जति अप्सन छ नि इलिमेन्टहरूको, यही अप्सनबाट हामीले चाहिँ न्युज मोड्युलहरू लिने हो।
हजुर।
यहाँ 16 17 ल 17 को एउटा राखी हेरौँ कस्तो आउँदो रहेछ है त।
ए यही मोडलहरू नै युज गरेको सर?
यही अरू केही छैन। हामीले यो न्युज पोर्टल भने एकदम इजी हो, ड्र्याग एन्ड ड्रप गरेर बनाउने हो वेबसाइट यो।
हजुर।
हामीले अरू यसमा केही गर्ने होइन, ड्र्याग एन्ड ड्रपबाटै बनाउने हो न्युज पोर्टल वेबसाइट भने जुनसुकै वेबसाइट पनि।
हजुर। हजुर।
यहाँ हामीले यो 17 नम्बर मोडल हो सर,
यो कति नम्बर मोडल हो सर? 17।
यो 17 नम्बर हो। अब हामीले यसमा अब त्यही हो, यो ल्याउने मोडुल, अनि अब सेटिङ त यसमा यहाँ क्लिक गर्ने अनि त्यही अनुसारले हामीले मिलाउने हो यहाँ। अनि टाइटल भनेको ठाउँमा छ नि सर,
अब यो क्याटेगोरिजहरू चाहिँ आफूले मिलाउनु पर्यो सर, यहाँ भित्र आएकोहरू चाहिँ।
यो क्याटेगोरीमा गएर यहाँ अनक्याटेगोराइज भएर रहेछ मेरो, यो उता पोस्टमा गएर मिलाउनु पऱ्यो। यो त
ए ओके हस्।
यो अनक्याटेगोराइज भए पोस्टमा यिनीहरू चाहिँ अब यहाँ
यिनीहरू त आफै आएको हो नि सर होइन, हामीले डिजाइन गरेको नि त्यो ड्र्याग एन्ड ड्रप गरेपछि
होइन, यो अटोमेटिक हो, यो अटोमेटिक हो सर,
त्यही त।
यो अटोमेटिक आयो, यो हामीले डिजाइन गरे होइन, यसमा हामीले डिजाइन गर्नै पर्दैन यो।
अनि सर यसको यतापट्टि खाली छ नि सर,
हजुर
यो जस्तै पूर्व मुख्यमन्त्रीद्वारा 35 वर्षपछि घर फर्केका प्रकाशलाई सहयोग, यसको साइडमा जहाँ माउस लिनुभयो नि हो त्यो साइडमा त्यो खाली छ नि सर,
हजुर
त्यसमा हामीले एड र विज्ञापनहरू लगाउन पनि पाइयो नि त होइन?
यसमा यो यहाँ विज्ञापन लगाउने यहाँ स्पेस बन्नुपर्ने हो। यदि बनेन भने चाहिँ हामीले कन्टेनर राखिदिने यसमा। यहाँ छ नि सर साइडमा, अब यसको यो अटोमेटिक बन्नुपर्ने हो यहाँ। यदि बनेन भने चाहिँ यहाँ साइडमा के अरे यो साइडमा चाहिँ यो कन्टेनरै राख्नुपर्छ यहाँ। तर यसमा यो याडहरू राख्ने यहाँ कन्टेनर छ, मोडलमै छ।
त्यहाँ कन्टेनर बस्छ कि ट्राई गर्नु पनि त सर, त्यो 17 नम्बरकोमा
यो यतापट्टि यहाँ साइडमा बसेन,
बस्दैन होइन?
यता साइडमा बसेन। यो चाहिँ यसकै यो डिफल्ट भए भएर के हाम्रो यसकै डिफल्ट भएर चाहिँ बसेन, नत्र यो यहाँ याद राख्न मिल्ने नै छ।
ए
यहाँ 17 नम्बरै कति नम्बरको छ यहाँ हेरौँ है।
त्यो
यसलाई सुरुमै सर दुईवटा कन्टेनर बनाएर एउटा कन्टेनरभित्र चाहिँ ड्र्याग एन्ड ड्रप गऱ्यो भने हुन्छ कि सर?
त्यसो गऱ्यो भने चाहिँ हुन्छ।
दुईवटा यसलाई हटाउने सर, अनिखेर दुईवटा कन्टेनर बनाउने,
ल यसलाई अब सपोज यो दुईवटा कन्टेनर लिउँ तपाईँले भने जस्तै।
एउटामा चाहिँ ड्र्याग एन्ड ड्रप गरिदिने सर उताको हाम्रो।
त्यस्तो गरेर मिल्छ।
17 नम्बरमा हेरौँ है त। अब यहाँ 17 नम्बरको
हजुर,
त्यो 17 17
माथि माथि हो, यसलाई एउटा कन्टेनरमा तानिदिने।
यो आयो।
अब यसलाई अलि लम्ब्याउने सर तानेर, बस।
अब त यहाँ स्पेस भइहाल्यो नि।
अब त भइगयो नि।
अब त
ए
त्यसको साइज,
यहाँ अब जतिवटा याद राखे नि भयो नि।
त्यो कन्टेनरको साइज मिलाउनु पर्छ सर।
त्यही त।
यसलाई 75, त्यसलाई 25।
ए
यसको चाहिँ अब यहीँ गएर मिलायो नि भयो
ल ठिक छ, ठिक छ।
50 50 भयो, 25 र 75 गरेपछि
है। यहाँबाट चाहिँ यसलाई यहाँबाट चाहिँ बढाउनु पऱ्यो।
75 गर्नु
यहाँ बढाइदिने। अब यसको चाहिँ
त्यो हो।
ठिक छ। अब यसमा यो अझै, तर यसमा चाहिँ हामीले यो लिँदाखेरि चाहिँ यो बक्समै लिन्छ होइन।
कति
फुल विथमा लियो भने हुन चाहिँ हुन्छ, तर फुल विथमा भन्दा नि यसमा चाहिँ बक्समै काम गर्छौँ हामीले। अब यो ड्र्याग गर्दाखेरि पनि हुने हो हुन चाहिँ, तर यो कहिलेकाहीँ कहिले चाहिँ यो भने जस्तै हुन्छ ठ्याक्कै होइन, कहिले चाहिँ अलि हुँदैन। अब यति भएपछि त यहाँ अब हामीले यार्डमा गएर इमेज ल्याएर राखे
मेरो
हाल्न सकियो।
भइहाल्यो।
हो सर, ठ्याक्कै ल।
अब फेरि योभन्दा मुनि अर्को यार्ड राख्ने हो भने फेरि अर्को इमेज ल्याएर राखे भइहाल्यो।
तिनवटा अट्छ, चारवटा अट्छ,
हजुर, यसरी
नेपालीमा इङ्ग्लिसमा?
चारैवटा अट्ला तपाईँहरूलाई।
हजुर। अब यसमा यो हामीले अब यो न्युज चाहिँ अब माथि समाचार भनेर छ होइन सर, यसलाई हेडिङ पनि राख्न मिल्यो हामीले, हेडर पनि, हेडर टाइटल
नेपालीमा
ए यहाँबाट यो हजुर,
माथि यहाँ समाचार भनेर छ नि, कहाँ हो खै
यसमा यहाँ तलपट्टि छ सर, तल अझै यो अनलाइन खबरको तलपट्टि छ हो, उयो राष्ट्रिय समाचार।
यसको राष्ट्रिय समाचार सपोज यही कपी गरौँ अहिले है त भनेर यहाँ
हजुर
इङ्ग्लिस लेख्नु छैन यसमा कसले छोरो
पेस्ट गरौँ। यो माथि राष्ट्रिय समाचार भनेर आयो। अनि यति गरेपछि यसको स्टाइल छ नि सर यहाँ, ए
हो ल हजुर।
स्टाइलमा अब 1 देखि अब 12 सम्म छ। अब जुन स्टाइलको सिलेक्सन गरे नि भयो हामीले यसरी।
ए style design design style design हो सर यो।
हजुर, डिजाइन अनुसारै।
हजुर,
पैसा नै होला नि। के चाहिने हजुरको?
ल यसरी चाहिँ आफ्नो डिजाइन अनुसारको चाहिँ यहाँ सिलेक्सन गर्ने हो।
के मलाई के
अब यसमा पनि अब के अरे न्युजहरू धेरै छ भनेदेखि यहाँ पेजिनेसनमा जाने, अनि अब नेक्स्ट गर्ने कि लोड मोड गर्ने कि के गर्ने हो त्यो गर्न मिल्छ।
ल ल खानिँदैन।
अब लोड मोडलाई अब नेपालीबाट लेख्नु पऱ्यो भने लोड मोडलाई नेपालीबाट के भन्छ सर?
लोडलाई के भन्छ होला?
यो त नेपालीबाट राख्नु पऱ्यो नि त होइन।
सुत्यो कि?
बाँकी समाचार
लोड मोरलाई
ए घर छैस्यो?
अब यहाँ लोड मोडमा यहाँ क्लिक गर्दाखेरि यहाँ
अब
ए अरू
सबै यहाँ देखिनु पऱ्यो कि यसरी।
रिड मोर मरेपछि अरू पढ्नुहोस् भन्ने भयो।
भाउजूको भनेपछि त्यहाँ पुगेछ।
लोड मोर भनेपछि अरू लोड गर्नुहोस्, थप्नुहोस् भन्ने।
क्रमशः क्रमशः भने जस्तो हो क्या सर?
हजुर,
त्यस्तै कर्मशः
क्रमशः भने जस्तो।
यहाँ लोड मोर गरेपछि यहाँ अब अरू न्युजहरू पनि यहाँ आउने भयो होइन, यहाँ जतिवटा छ त्यतिवटा चाहिँ देखिने भयो ल सर।
थप्नुहोस् भन्ने।
अहिले त बिच्चिएन।
अब यो समाचारको यसरी दृष्टिकोणको यसरी।
सब ठिक छन् हजुर।
ल यो समाचारको चाहिँ एकचोटि ल प्र्याक्टिस गर्नु त सर, अनि फेरि दृष्टिकोणको अब चाहिँ लगभग उस्तो उस्तै हो यिनीहरूको।
ल।
यो समाचार दृष्टिकोण अब यिनीहरूको उस्तो उस्तै हुन्छ।
लाइनमै छ।
एकचोटि यहाँसम्म चाहिँ क्लियर हुनुभयो?
बाँकी छ
हजुर सर।
फाटियो दाजु मान्छे
यो सर हामीले छुट्टा छुट्टै यो मेनुको छुट्टा छुट्टै गरेर नै डिजाइन गर्न सक्यो भने सर, यो हामीले पोस्टको डिजाइन गरेर जसरी।
हजुर। अब यो छुट्टा छुट्टै गरेर डिजाइन गर्नलाई अब
त्यो कोही अस्पताल लिने भनिएछ
यो यहीभित्र जानु पर्यो, यो पोस्टभित्र नै जानु पर्यो
ए
प्रदेश नजिक।
छुट्टै।
अहिले हामीले गरेको चाहिँ होमको मात्रै हो त्यसो भए।
अहिले त होमको मात्रै, त्यो पछि आउँछ सर तिनीहरूको पनि छुट्टै।
अनि
ए।
भोलि म फोन गर्दै रहन्छु।
पहिला होम पेजको डिजाइन गरेर सिधौँ, अनि तिनीहरूको आउँछ पछि, बाँकी नै छ अझै।
गोली माग्ने उहाँ के भन्छ
ल यति चाहिँ क्लियर गर्नु त सर एकचोटि। ल
भोलिको आउने हस्पिटल भनिकन सोधौँला।
यहाँ।
म चोकनिर म आइराख्ला त चोक मुर्कोनी चोक भन्नु त्यहाँनिर उतारिदिन्छु गाडी। ए त्यही हो।
सर नमस्ते।
अनि बुवाको औषधि गरेको
ए नमस्कार सर, ए कतिखेर आउनुभयो तपाईँ?
म अघि आएको सर, अलि ढिलो हो सर।
ए अनि सर मनोज सरले यो बुझ्नुभयो?
के आजको टपिक के छ सर?
हो बुवा उल्टी आउने
आजको टपिक चाहिँ यो समाचार भिडियो र ऊ राखेका थियौँ हामीले। यो भिडियो
के छ सर?
तर 10
राख्न आउँछ नि, भिडियो यहाँ हेर्नु त, यो माथिको भिडियो तपाईँलाई
म हेरिरहेको छु सर।
यो भिडियो राख्न आउँछ नि होइन तपाईँलाई?
प्रोमेथाजिन
होइन, छैन, आएको छैन सर, यो त सिकेकै छैन।
तपाईँहरू सबैजनालाई स्वागत छ
आज भिडियो राख्ने सर?
एमजे एकाडेमी नेपाल युट्युब च्यानलमा।
तपाईँले तपाईँको वेबसाइटमा भिडियो राख्नलाई चाहिँ अब डिजाइन भिडियो अनुसारको डिजाइन गर्ने हो, राख्न पनि मिल्यो होइन।
प्रोमेथाजिन
अनि अर्को हामीले डिजाइन गरेको इमेज राख्न लगाइहाल्यो तपाईँलाई होइन।
हजुर हजुर
अनि अर्को भने हामीले यो समाचार क्याटेगोरीको गरेछौँ।
हजुर
अब हाम्रो यहाँ होम पेज समाचार छ नि, समाचारको डिजाइन गर्दैछौँ हामीले होम पेजमा।
हजुर। ए मेरो स्क्रिन सेयर गरौँ हजुर।
हिजो अस्ति फोनहरूलाई भनेको के अरे यिनीबाट पाहुना आएर पाहुना हुल्ली डुल्ली 6-7 दिन भयो क्या, ओल्टो हेर्न पाइएन।
हुन्छ गर्नुहोस्।
फोनहरूलाई भनिएपछि हिजो अस्ति फोनहरू औषधिको बारेमा भनिदिउँ न भने। को अस्पताल हो? को अस्पताल? हेलो,
सर।
त्यो आँखा अस्पताल हो पर।
आँखा अस्पताल होला? आँखा अस्पताल पर नि हो, आँखा अस्पतालै त चेक गरेर त हो। त्यो आँखा अस्पताल पर साथी हो, सरिता नजिक हो त्यो त। जाउँला त नि होइन।
सर हजुर।
हजुर।
ए ल सर, मलाई एकपल्ट सुरुदेखि भनिदिनु पर्यो।
त्यहाँबाट पठाइएन नि, टिकट लिने कि त्यही गर्ने के
ए यो इमेज राखेर यो राख्न आइहाल्यो तपाईँलाई।
हजुर हजुर, इमेज राखेर अनि यो पनि दुईटा दुईटा स्टेप भयो।
अब तपाईँलाई अब यसमै न्युज पोर्टल र वेबसाइटमा भिडियो राख्न पर्यो, सपोज युट्युबको लिङ्क राख्न पर्यो, भिडियो पनि राख्छ नि कसैले वेबसाइटमा भिडियो राख्न पर्यो भने चाहिँ यसरी नै गर्ने हो।
हजुर हजुर।
यो प्लसमा जानु त,
ए प्लस
प्लसमा जानु,
खानुपिनु त्यही त आउने आउने बेला त्यो
यति यति।
सिङ्गल न्युज मोडलमा जानु, एड एलिमेन्टमा गएर सिङ्गल न्युज वान छ, त्यही ड्र्याग एन्ड ड्रप गर्नु।
पुरे आउन अस्पताल पर आँखा अस्पताल
ए
अब तपाईँको एउटै न्युज आइराख्यो, यो न्युजलाई चेन्ज गर्नलाई चाहिँ कहाँ जानु पऱ्यो तपाईँ? यो कन्टेन्ट फिल्टरमा जानु त एकचोटि,
कन्टेन्ट फिल्टर, कन्टेन्ट।
यहाँ तल छ कन्टेन्ट फिल्टरमा गएर चाहिँ तपाईँले न्युज चेन्ज गर्न सक्नुहुन्छ। यहाँ सेलेक्ट क्याटेगोरी चाहिँ जानु त, बिजनेसमा क्लिक गर्नु, सिलेक्ट भइहाल्यो तपाईँ,
हजुर।
हिजो अस्ति भनेको
ए भनेपछि त्यो समाचारको आइरहेको थियो, अब यो बिजनेसमा जुन छ त्यो आउँछ।
आउँछ। त्यो आउनु पनि आएन नि, बिजनेसमा छैन क्या अरे तपाईँको, अर्कै चेन्ज गर्नु त।
उही भन्ने
यहाँ केमा छ समसामयिकमा, यो तपाईँको के भयो?
अनि पाइएन तिम्रो क्या उहिले कोठा हेर्नुपर्ने आज
यो तपाईँले इमेज राखेको छैन क्या त्यहाँ पोस्ट गर्दाखेरि?
ए एकैछिन म।
तपाईँले त्यहाँ पोस्ट गर्ने बेला फिचर इमेज राख्नै पर्छ है सर, यो अनिवार्य हो।
हजुर हजुर। ए एकैछिन म राखिहालेँ,
न्युजहरू पोस्ट गर्ने बेला छ नि,
एकै मिनट म राखिहालेँ।
के
यो सूचना प्रविधिमा एउटा हालेर राख्छु।
त्यसमा चाहिँ
सर
यो फिचर सेट फिचर इमेजमा तपाईँले अनिवार्य इमेज चाहिँ राखेको हुनुपर्छ।
मेरो पनि यो त फोनै आउनु पाइनँ हौ। फोन अलिकन एकचोटि यस्तो यस्तो लैजाने बुवा भन्नुला हिजो अस्ति भन्नुला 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 भन्दै कस्तो किन पाहुना हुर्लु भयो पाहुना बच्चा बच्ची पढाउनु पर्ने भयो, अनि उता यहाँ रुम हेर्नुपर्ने भयो, अनि रुम हेर्दा रुम हेऱ्यौँ
कुनै राखौँ न, कुनै
बच्चा बच्ची पढाउनु चारवटा अनि भएर ऊ भयो अहिले।
भयो हजुर।
ठिक छ, अब सेभ गर्नु न,
त्यो असामका गहिले
सेभ गर्नु। अब यो कुन क्याटेगोरीमा राख्नुभयो?
अब
तल जानु त क्याटेगोरीमा, यहाँ राइट साइडको तल जानु त सर।
डेरा सामान खरिद्नु पर्ने भयो, उही के भयो त्यही
सूचनामा सर राखेँ, सूचनामा हजुर राखेँ, हजुर सूचनामा
सूचना, ठिक छ, सूचना प्रविधिमा ठिक छ, सेभ गर्नुहोस्।
भयो।
सेभ गरिदिएँ।
खाना पकाउनु त्यो मिर्ची
अनि अब
त्यस्तै भयो, फोनै हान्नु पाइएन।
अब होम पेजमा जाने, पेजेसमा गएर अल पेजेसमा जाने, होम पेजमा गएर एडिट विथ एलिमेन्टर,
त्यही हुन्छ त गरिकन त्यही खाइकन उल्टी भइकन होला।
यो के आउँछ? This is just a draft play sound when हटाइदिनु सर, यो के होला सर?
त्यो हटाइदिनु।
जाने कि भन्छ ओरी मानको ताडीका ठेकेदार छन्, ठुला ठुला करोडका ठेका लिँदा छन् नि, रुम हेर्ने क्रममा चिन्जान भयो क्या।
अब सिङ्गल कोलम लिनु।
रुम खोज्दै जाने बेला अनि त्यही छन्
यहाँ प्लेस
ठिक छ, ठिक छ।
इमान्दारी
अब एड एलिमेन्ट त्यो ठिक छ, एड एलिमेन्टमा जानु न।
घर
सिङ्गल न्युज नै ल्याउनु। अब यहाँ पेन्सिल आइकनमा गएर त्यो चेन्ज गर्नु त एकचोटि।
ए ए ए अनि यही किन आउँछ हजुर?
महिना गएको त्यसमा
यो तपाईँको लेटेस्ट न्युज यही भएर।
कि बाइकमै
क्याटेगोरी यो चेन्ज गर्नु
अघिको के सूचना प्रविधिमा थियो होइन?
चलाइन्छ कुन।
सूचना प्रविधि
होइन, सूचना प्रविधि कुनमा थियो अहिले इमेज हाल्यो तपाईँले?
यसैमा थियो,
यो आउनु पर्ने त किन आएन?
त्यो औषधि के त्यो औषधि खाइकन आउनु पाए उल्टी हुने छैन होला, कस्तो होला।
अर्को हाल्यो त्यो पनि त्यहीँ आउँछ,
भोलि तिमी छिटै लैआउने होइन बुवा?
तपाईँले सबैमा इमेज यही हाल्नुभयो हो र?
प्रत्येकमा यहीँ आएर
आमा दिन कपडा उपडा ल्याइसक्यो कि
होइन, अलग अलग छ सर।
हो र?
हो त, अघि हजुरले हजुरकै सामनेमा गरेको थिएँ।
कपडा
त्यो फिचर इमेजमा गएर त्यो अलग अलग हाल्नुपर्छ यिनीहरूकै अनुसार इमेज।
ल ठिक छ, अहिलेलाई यति होस् होइन सर।
यो ठिक छ, अहिलेले यति। अब अगाडि बढौँ। अब भिडियो ल्याउनलाई
गर्मी
एडिट गर्नु हजुर।
दे उल्टी बनाउने छ हटाउ त ती कपडा उही
यो पर्दैन, यो मेनु। अब तल जानु त तल, यो ठिक छ।
यस
लैआउनु।
तपाईँले त इमेज हालेपछि इमेज आइहाल्छ, यो ठिक छ। यहाँ प्लस कन्टेनरमा जानु, प्लस एड कन्टेनरमा जानु त तल।
लौरो कोट छ कि बुवा?
तल एड कन्टेनरमा जानु।
एड कन्टेन्ट यसमा सर,
ओ त्यही म अझै अलिकति हुन्छ त बुवा ओहो ठकुरी हेर
अब यसमा
सिङ्गल कोलम लिनु, सिङ्गल कन्टेनर, ठिक छ।
ठकुरीको सस्ता ठकुरीको सानो।
अब यहाँ प्लस एड इलिमेन्टमा जानुस्। अनि त्यसपछि यो भिडियो छ नि, भिडियो यहाँ यो भिडियोलाई ड्र्याग एन्ड ड्रप गर्नु।
त्यही हो
यसलाई
हालिदिनु,
औषधि मैले फोन गर
यसमा हालिदिनु सर।
हालिदिनु।
औषधिको बारेमा उ गर भन्नु कि आएन बारेमा।
अब यसमा लिङ्क राख्नु एउटा। यो अब रोजगारीका लागि युवाहरू विदेश जाने क्रम बढ्दो भनेर चाहिँ हेडलाइन भयो तपाईँको होइन?
हजुर
यसलाई हेडलाइन बनाउनु। अनि यहाँ चाहिँ भिडियो हाल्न पऱ्यो तपाईँको त्यही सम्बन्धी। यहाँ लिङ्क, युट्युबको लिङ्क यहाँ ल्याएर राख्ने।
यसमा
यो लिङ्क भनेको ठाउँमा राखेपछि यहाँ प्ले भइहाल्छ।
लिङ्क राख्ने ठाउँ सर ए यो हो,
ताली पढेको
त्यहाँ राख्ने हो। एउटा लिङ्क ल्याएर राख्नु न युट्युबको, जुन भयो नि।
आउने बेला स्कुल सिकाइदियो त
कुनै राखिदिनु सर
त्यस्तै घुम्लाइन बेसी
यसलाई गर्नु।
यही भयो नि हुन्छ।
तिमी दुई बुढी मनाथि सँगै आउने छु कि।
यसैले त कपी गर्नु भने सर
माथिकोलाई कपी गर्नु अनि पेस्ट गरिदिनु न।
ए अनि पनि यहाँ आजभोलि आउनुभएछ बुवा भेट हुने हो। पहिला साथी।
भयो भने सर।
यही हो ल,
अब यसलाई
यो भयो, ठिक छ। अब पब्लिस गर्नु अब तपाईँ एकचोटि, यो ठिक छ। अब डाउन जानु ल,
बोलाइनु भन्ने हो अरे घर आए नै लेखो त यो
अब
अब यसमा
भन्नु
प्लसमा जानु।
फेरि थप्ने हजुर।
त्यो टाढेको त्यो त्यहाँ बस्दैन नै।
अनि अब छ नि, अब तपाईँ यहाँ
हजुर
घर तिन तला
अनलाइन खबरमा जानु त एकचोटि, अनलाइन खबरको अनुसारको हेर्नु पऱ्यो अनलाइन खबरमा।
घर व्यापार गर्थ्यो यो बिरेन पसल, बिरेनको व्यापार छ नै छ त देखि जोही पनि
यसमा अब
यसमा माथिको यो हेडलाइन राख्ने, अनि त्यसपछि अथर राख्ने, अनि इमेज राख्ने आइहाल्यो नि तपाईँलाई, आउँछ नि यो होइन?
हो त्यो अब
यो भन्नुभएको हजुरले
यो आइहाल्यो, इमेज राख्ने। अब अर्कोमा जानु त, यही हो त्यो अनलाइन खबरमा
यो
जब गएन जब
जानु त फेरि।
तलबाटि घर लगाले अनि आज माथि तल्लाको घर पोल्को घर लगाएको व्यापार त जाने घर।
अब डाउन जानु अलिकति। अब यो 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 यी 1 2 3 भनेपछि चारवटा चाहियो हामीलाई।
यो होइन
1 2 3 चारवटा भएको चाहियो।
1 2 3 4वटा, यतापट्टि एकवटा, यतापट्टि चारवटा।
चारवटा भएको, तर यो चाहिँ अटोमेटिक हुन्छ, यो चाहिँ हामीले आफैले राख्ने हो। यो चाहिँ यो न्युज मोडलमा अटोमेटिक हुन्छ।
कुन सर यो?
ल उता जानुहोस्, ल हाम्रो साइटमा जानु। यहाँ अब एड एलिमेन्ट गर्नु त सर, यो एउटा सिङ्गललाई हटाउनु, यसलाई डबल ल्याउनुपर्छ, एक साइडमा एड राख्नुपर्छ।
यसलाई ए यसलाई हटाउँछ, यसलाई हटाइदियो।
यसलाई हटाइदिनु, यसलाई हटाइदिनु, हटाइदिनु, हटाइदिनु। प्लसमा जानु, एड न्यू कन्टेनर। अब यहाँ यो बराबरको दुईवटा कन्टेनर छ नि, यो लिनु।
आयो सर।
भोलि बिहान फोन गरेर है बुवा।
अब यहाँ फेरि एड एलिमेन्टमा जानुस्।
एक minute sir. Add element sir.
Add element जानुस् त। अब यहाँ तल डाउनमा जानु, तल डाउनमा सिधै तल, सिधै सिधै सिधै। त्यहाँ न्युज मोडल सिलेक्सन गर्नुपर्छ हामीले। अझै जाउँ, पुरै पुरै डाउनमा जानु त। ल ल, यहाँ न्युज मोडुल यहाँ कति छ भनेदेखि 15 17मा जानु त।
ए त्यससँग मिल्दोजुल्दो सिलेक्ट गर्नु पर्यो सर।
हजुर, 17 ल्याएर यहाँ अगाडिकोमा राख्नु।
ए
त्यो त्यहाँ राख्नुहोस्।
यसमा
यो एउटा भयो होइन। अनि त्यसपछि अब राइट साइडमा इमेज ल्याएर राख्नु।
यो आधामा
ल एड एलिमेन्टमा जानुहोस्, इमेज ल्याएर राख्नुहोस्। यो इमेजलाई ल्याएर ड्र्याग एन्ड ड्रप, यो चाहिँ एड राख्ने हामीले।
यो यतापट्टि
हजुर, एउटा दुईवटा तिनवटा, तिनवटा अट्छ होला, तिनवटा राखिदिनु न।
सानो भयो, यसैलाई फेरि ड्र्याग गरौँ।
फेरि एड एलिमेन्टमा जानु, ड्र्याग गर्नु, फेरि फेरि माथि प्लसमै जानुपर्छ, प्लसमा।
ए प्रत्येकपल्ट एड गर्नु,
प्रत्येकचोटि तिनचोटि नै माथि एड एलिमेन्ट गएर। भएन भएन, त्यसको मुनि राख्नु पऱ्यो।
कन्ट्रोल जेड काम गर्छ।
त्यसको मुनि राख्नु पऱ्यो ठ्याक्कै। अझै माथि, अझै माथि। ल अब चाहिँ भयो ल।
अब ए त्यो सिम्बल आउनु पर्यो। फेरि अर्को सर,
हजुर, ल ल, यति भयो।
अझै खाली छ
यति भएपछि अब फेरि पेन्सिल आइकनमा जानु त एकचोटि, यहाँ माथि जानु त। पहिला कन्टेनरको साइज मिलाउनु पऱ्यो। ल यहाँ पहिला यता जानु, लेफ्ट कन्टेनर, लेफ्ट साइडमा जानु त एकचोटि। यसैको यही कन्टेनरको लेफ्टपट्टि अर्को कन्टेनर आउँछ कि, कन्टेनर बक्स आउँछ।
यसमा सर,
अहिकोमै यो चट्याङमै जानु खै। यहाँ यी सानो कन्टेनर आइकन देखिएको छ यी लेफ्ट साइडमा।
यसमा यो
लेफ्ट साइडमा, लेफ्ट साइडमा यी सानो बक्स देख्छ नि, बक्स।
यसमा सर
त्यसमा क्लिक गर्नु।
भयो।
अब यसको विड्थ बढाइदिनु त।
अझै बढाउने
ठुलो बढाइदिनु। बढाइदिनु बढाइदिनु। ल ल ठिक छ। अब तपाईँ एड कतिमा राख्ने, अब एडको साइज यति राख्ने, त्यो त्यति राख्ने भए ठिक छ। ल
ठिक छ। अब यसमा
अनि त्यसपछि यो तपाईँको स्पेस किन यति सानो आयो?
यो सर ए यतापट्टि यो केले रोकिरहेको छ क्या? रिसेन्ट पोस्ट।
यो रिसेन्ट पोस्ट यो आउँछ, यो यसकै यो डिफल्ट हो, यो हटाउँछौँ हामीले, यो हटाउन पनि सिक्छौँ।
ए रिसेन्ट पोस्टलाई
हजुर यो पाउनु है, त्यो अहिलेकोमा जानु त एकचोटि है। ल ठिक छ। यो हाम्रो न्युज यता आउने भयो, यता साइडमा चाहिँ हाम्रो यो अलिकति तपाईँको अलिक धेरै सानो भयो कि होइन?
यति स्क्रिन सानो भएर पनि बढ्दै बढ्दै
यो होइन, त्यसलाई बढाउनलाई त्यसरी होइन, यो कन्टेनरमै क्लिक गरेर त्यो बढाउनु पर्छ उतावाला उइथ।
यतापट्टि
यो कन्टेनरमा क्लिक गर्नु त, यो बक्स एडिट कन्टेनरमा।
क्लिक गरेर
हजुर यो फुल विथ भइथ्यो। ल ठिक छ।
फुल विड्थ छ सर।
ठिक छ। अब यसलाई माथि अब त्यो त हेडलाइन लेखौँ माथि, यो राइटमा गएर पेन्सिल आइकनमा क्लिक गर्नु त,
यसको यसमा
होइन यता अझै राइटमा,
छ कि यो मेन यसको 6 डटमा
यसको यो यतापट्टि यसको चाहिँ यहाँ पेन्सिल आइकनमा जानु नि एकचोटि।
पहिलो यो
त्यहाँ ठिक छ।
अनि
क्लिक गर्नुभयो। ल माथि यहाँ टाइटल भनेको छ नि, यहाँ अब समाचार भनेर टाइप गर्नु पऱ्यो।
हजुर
अब हामीले समाचारको गर्दैछौँ नि त होइन, कपी गरेर पेस्ट गरिदिनु न समाचार।
ए कुनै
यो माथि जानु त, यहाँ समाचार भनेर छ त माथि।
यसमा
समाचार त्यो कपी गरेर पेस्ट गरिदिनु नि त्यसमा हेडरमा। भएन, यो के आयो, सबै आएछ एकैचोटि।
यसलाई सानो गर्ने सर,
होइन भएन भएन, यो भएन हेर्नु त, यहाँ समाचार मात्रै लेख्नुपर्ने।
यहाँ समाचार मात्रै लेख्ने सर।
हजुर हजुर ल यहाँ आयो नि होइन, यहाँ समाचार भनेर
यो सर यो हेडिङलाई यो कपी गर्छ कि हामीले आफै लेख्नुपर्छ सर?
कपी गरे नि आफैले लेखे नि हुन्छ, केही फरक पर्दैन, एउटै हो।
अनि यससँग लिङ्क हुन्छ कि भन्न खोजेँ?
ए हुँदैन, केही हुँदैन। यो अब यो स्टाइलमा छ, यो स्टाइलमा डिफल्टमा जानु त, यहाँ डिफल्ट छ नि यहाँ, यसमा अप्सन हुन्छ।
ए
होइन होइन, यो कन्टेन्टमै जानु, कन्टेन्टमा यसमा 12वटा हुन्छ, त्यो एउटा एउटा गरी हेर्नु त, अब कुनमा राख्ने त्यही अनुसार लिनु पऱ्यो।
यो सर
हजुर सर,
हामीले
हजुर।
यो जो एउटा हेडर भयो एउटा फुटर भयो होइन,
एउटा हेडर एउटा फुटर अनि मेन बडी पार्ट बिचको भइहाल्यो। हजुर।
बडी पार्ट लास्टको फुटर भइहाल्यो, टपको अब कोही हिरो सेक्सन पनि भन्छन् होइन त्यसलाई।
हिरो सेक्सन त्योभन्दा मुनिहरूको हेडर हिरो सेक्सन पनि भन्छ। हजुर।
अगर हामीले त्यो मेनु छ नि, मेनु मेन मेनु,
हजुर।
त्यो मेन मेनु बनाउनको लागि हामीले यदि कसरी बनाउने उ गर्नुहोस् त एकछिन, त्यो भन्नु न।
मेन मेनु बनाउनलाई
हामीले जस्तै मेन मेनु हामीले यो इलिमेन्टको टेम्प्लेट छ नि,
हजुर
अब दि थिम्समा थिम बिल्डरमा गयो भने सिधा हेडर, अब यसमा के छ भने एउटा हेडर छ एउटा फुटर छ होइन, अनि सिङ्गल पोस्ट छ, अनि सिङ्गल पोस्ट छ, अनि एचिभ छ, सर्च रिजल्ट यो छ, अनि एउटा इरोर छ।
हजुर हजुर हो।
अनि यो इरोरको काम चाहिँ के हो सर? कुनै कुनैमा
इरर, ए इररको अब इरर भनेर चाहिँ अब कहिलेकाहीँ त्यो पेजले चाहिँ केही डिफल्ट आयो भने अब अरू भ्युवरलाई देखाउँदाखेरि त्यो इरर भनेर देखाउन मिल्छ कि,
ए अब हामीले
त्यो पेज बनाउनलाई चाहिँ इररको युज गर्ने हो। कहिलेकाहीँ हामीले कुनै कुनै वेबसाइटहरू खोल्दाखेरि इरर भनेर आउँछ नि 404 भनेर, त्यही पेज बनाउनलाई हो सर त्यो।
अब हामीले जो मेन मेनु हुन्छ नि मेनु,
हजुर।
हामीले होम पेजमै गएर बनाउने त होइन?
मेनु
अँ।
मेनु बनाउनलाई त पहिला त होम पेज भने चाहिँ पेजमा गएर बनाउने हो, एउटा एड पेज गर्ने।
अँ।
अनि अरू भने यो वेबसाइटमा, हाम्रो वेबसाइटमा अरू पेजेस हुँदैन, अरू क्याटेगोरी हुन्छ, क्याटेगोरीमा गएर बनाउने हो।
अँ। नै त्यो मेन मेनु केमा बनाउने, होम पेजमा बनाउने होइन?
मेनु त थिम बिल्डरमा गएर बनाउने हो।
अँ। थिम बिल्डरमा थिम बिल्ड।
यो माथिको मेनु भन्नुभयो भने त यो थिम बिल्डरमा गएर बनाउने। अनि पहिला यो पेज, यो होम पेज छ नि, यो माथिको होम पेज भने चाहिँ
अँ।
त्यो एड पेजमा गएर बनाउने। अनि यो समाचार, दृष्टिकोण, बिजनेस यिनीहरू छ, यिनीहरू चाहिँ क्याटेगोरिजमा गएर बनाउने हो।
अँ।
सर के भन्नुभयो सर त्यो जस्तै होम पेज केमा सर?
होम पेज चाहिँ पेजमा, एड पेजमा गएर बनाउने। पेज छ नि अगाडि ड्यासबोर्डमा, एकचोटि ड्यासबोर्डमा जानु त सर, एकचोटि म तपाईँहरूलाई देखाइदिइहाल्छु।
ए एड पेज। अनि त्यो ठिकै छ सर, मैले त्यो गरिसकेँ त्यो ठ्याक्कै यो सम्झिनको लागि सर होम पेज जस्तै एड पेजमा होइन, अनि अर्को दुईवटा भन्नुभएको थियो सर।
अनि यो समाचार यिनीहरू छ नि, यिनीहरू सबै चाहिँ क्याटेगोरीमा,
समाचार क्याटेगोरीमा।
त्यहाँ पोस्टमा क्याटेगोरी छ नि, पोस्टमा क्याटेगोरिज।
अब यो कतिपय हामी के कसरी चक्करिन्छौँ भने अब इलिमेन्ट प्रोमा गइसके त्यो थिम्स बिल्डरमा गइसकेर यो बिल्डरमा गइसकेपछि त्यो अलरेडी त्यहाँ भनेको हुन्छ सिधा। अब मेन मेनु के अरे यो हेडर फुटर त अप्सन आइहाल्छ होइन?
हजुर हो।
त्यो हेडर फुटर बनाउने त्यो अप्सन भइगयो। अनि क्याटेगोरी, अरू क्याटेगोरी बनाउनको लागि हामीले यो जस्तै अब अरू भइहाल्यो होइन, हामीले जो यो जो होम पेज लेख्यो नि अहिले यहाँ देखिराखेको छौँ नि हामीले होम, हो यो होम पेज बनाउनको लागि कुन हामीले होम पेजमै गएर थिम्समा बनाउने हो नि यो त?
हजुर। होइन, सुरुमा भन्नुभएको,
अँ।
सुरुमा यो पेज बनाउनलाई चाहिँ पेजमै जानु पर्यो, एउटामा पेज बनाउने। अनि यो अरू बनाउनलाई चाहिँ फेरि होम पेजमै गएर एडिट विथ इलिमेन्टरमा गएर बनाउनु पर्यो।
यो त्यही ए म कहिले कहिले यसो म चक्करिहाल्छु कि।
बुझ्नुभयो?
त्यही।
ल, सागर सरको भइसकेछ।
मैले चेन्ज गरी मैले एकछिन सेयर गरिदिइहालेँ है सर। ल
ल, ए तपाईँको त अब न्युज पोर्टल साइट यो आजको हेडलाइन भइहाल्यो,
हजुर,
अब यो भिडियो भइहाल्यो।
यो तलको फोटो भयो,
हजुर।
अनि यो राष्ट्रिय समाचार
अनि यो चाहिँ विज्ञापन राख्नुभयो तपाईँले?
विज्ञापन,
भइहाल्यो नि त, एकदम राम्रो भयो सर। अनि उहाँले कलर छ नि सर,
हजुर।
कलर र यो टेक्स्ट तल फुटरको अलि अक्षर ठुला गऱ्यो भने राम्रो देखिने हो सर यो।
यो तलको होइन, यो त जुम भएकै छैन, जुम गरेको छ त्यही भएर होला।
ल, अब यसै गरी यो हामीले दृष्टिकोण यिनीहरू पनि यसरी नै यो राख्ने हो सर। हामीलाई के के चाहिने हो त्यही अनुसारले यो होम पेजमा राख्ने चाहिँ यसरी नै हो।
ए सर यो अहिले हामी जो हालेर छौँ नि सर, यो होम पेजको काम भयो होइन?
हजुर। हामीले जति पनि डिजाइन गर्ने होम पेजमा हो सर। यो तपाईँको यहाँ त क्लिक गर्नु त समाचारमा त आउँछ होला त समाचार।
अनि त्यो हो
ए आइरहेको छ त।
अनि यो समाचारमा पनि यो होम पेज जस्तै यसरी कोलम गर्नुपर्छ कि के छ सर?
यसरी एडिटिङ गर्न मिल्छ, त्यो पनि गर्छौँ, सिक्छौँ हामीले। पहिला होम पेज
भनेपछि एउटामा जसरी गरिरहेको छ त्यसरी हरेकमा पनि गर्न मिल्छ।
होइन, यसमा चाहिँ के छ भनेदेखि प्रत्येकमा गर्नु पर्दैन, यिनीहरूलाई आर्काइभ पेज भन्छ। एउटामा डिजाइन गरेपछि त्यो एउटै डिजाइनले सबैलाई काम गर्छ सर। हाम्रो मेन चाहिँ होम पेज हो।
अनि यो यस्तै यसमा गरिसकेपछि अनि समाचारमा गर्नु पर्दैन?
समाचारमा गर्नुपर्छ, पर्छ, तर समाचार, बिजनेस, समसामयिक यो सबै क्याटेगोरी हो। हामीले एउटामा चाहिँ एडिटिङ गरेपछि यिनीहरूलाई आर्काइभ पेज भन्छ होइन, अनि यो सबैलाई काम गर्छ।
ए अनि किनभने समाचार यो अर्कोको हेडिङमा त फरक फरक समाचार हुन्छ।
हुन्छ। त्यही त, त्यो गर्नुपर्छ, त्यो त काम बाँकी नै छ नि सर।
ए आज भिडियो हाल्ने अनि त्यसपछि क्याटेगोरी थप्ने होइन सर?
हजुर हजुर। अनि अरू अब अरू पनि अब दृष्टिकोणको समाचारको त्यहाँ न्युज मोड्युलहरू छ होइन, 5वटा 7वटा कति कति भएको, अब त्यही अनुसारले त्यही हेर्नु न, उयो हो।
हजुर।
हामीले त्यहाँ मेन यसमा एडिटिङ गर्ने भने यही हो होइन, राइट र लेफ्टमा गएर कन्टेनरको एडिटिङ गर्ने अनि कन्टेन्टहरूको एडिटिङ गर्ने, अनि त्यहाँ गएर अब कलरहरू घटबड गर्ने, इमेज साइज घटबड गर्ने, यो फन्ट साइज घटबड गर्ने। अब
अनि त्यो सर मलाई अब एउटा कुरा हजुरले यसो भन्यो ठ्याक्कै, जस्तै यो जुन छ नि सर होम पेज, त्यो म लेख्छु है सर, किनभने कन्फ्युज हुँदो रहेछ सर।
हजुर हजुर,
अघि साथीले सोध्नु भएको थियो नि त्यस्तै, यो होम पेज ठ्याक्कै बनाउनको लागि कहाँबाट भन्नुभयो सर?
यो होम पेज नै बनाउनलाई चाहिँ हामी त्यो अल पेजेसमा जाने,
अँ अँ
त्यहाँ होम पेज छ अनि एडिट विथ एलिमेन्टर गर्ने, त्यही हो। होम पेजमै बसेर बस्ने बनाउने।
ए ए होम पेज त्यसपछि एडिट विथ एलिमेन्टर।
हजुर त्यहाँ अल पेजेस भन्ने।
सर यो हाम्रो भिडियो रेकर्डेड छ सर?
हजुर सर, हाम्रो भिडियो छ सर, अहिलेसम्मको म सबै रेकर्डेड छ, म हजुरहरूलाई वाट्सएपमा पठाइदिन्छु।
ए हुन्छ हुन्छ।
ए होइन, त्यही त रेकर्ड छ कि छैन भनेर भए त भइहाल्छ सर, एक पृष्ठ त्यही त।
छ छ छ छ सबै सबै रेकर्डेड त चाहियो नि त, किनभने
अँ
त्यही त।
पछि फेरि कन्फ्युज हुनसक्छ, हेरेर गर्नु पऱ्यो नि।
अँ भयो भयो।
हजुर,
अनि
म हजुरहरूलाई यो उपलब्ध गराइदिन्छु सरहरू।
किनभने यो अब होम पेजको त पहिला पनि हामीले गरिसकेको नि त।
ए सर, अनि सर सुन्नु न, यो जस्तै मैले होम पेज दृष्टिकोण यो सबै राखेँ नि सर, अनि यो कहाँबाट सर?
हजुर
यो मिनु, यसलाई मिनु भन्ने त होला नि त होइन सर?
होइन होइन, यिनीहरू त हामीले क्याटेगोरिजबाट गर्ने हो। पोस्टको त्यहाँ क्याटेगोरिज भन्ने सेक्सन छ, त्यहाँबाट गर्ने हो। एकचोटि ड्यासबोर्डमा जानु त सर, म एकचोटि क्लियर गरिदिन्छु।
ए
सुरु सुरुमा यसमा चाहिँ हामी अब अलिकति कन्फ्युज हुन्छौँ।
अनि त्यही त मैले ठ्याक्कै काम गर्दै गएँ त प्र्याक्टिस हुन्छ सुरुमा।
अब क्याटेगोरिजको लागि यो पोस्टमा जानु पर्यो।
अनि त्यही त हजुरले सबभन्दा पहिले सुरुमा हाम्रो कुन यो एपियरेन्स थिम बिल्डर सिकाउनु भयो नि सर?
पहिला त मैले यो पेजहरू बनाउन सिकाएको तपाईँहरूलाई।
ए सुरुमा पेज होइन?
पेज बनाउन, पेज पहिला होम पेज बनाउन सिकाएको, अनि त्यसपछि यो पोस्टमा गएर क्याटेगोरिज बनाउन सिकाएको हो।
ए के भन्छ मैले
यहाँ माथि पोस्ट छ नि, यहाँ पोस्टमा क्लिक गर्नु त त्यहाँ क्याटेगोरिज छ नि,
पोस्ट, ए
पोस्टमा गएर क्याटेगोरिज बनाउन सिकाएको।
पोस्टमा क्याटेगोरी।
यो तपाईँले यहाँ इमेजहरू राख्नु भएको छैन जस्तो छ, यो सबैमा छुट्टै छुट्टै इमेजहरू राख्नु है सर। यो
ए ल हुन्छ हुन्छ सर, म टाइम नभए
त्यो इमेज भएन भने फेरि त्यहाँ कुन आयो कुन आयो जस्तो हुन्छ, यो सबैमा इमेजहरू राख्नुहोस्।
टाइम नभएर गर्नै सकेको छैन सर, म गर्छु सर। अब सम्झि त्यो ठ्याक्कै थाहा, यो पोस्टमा गएर अनि क्याटेगोरिजबाट के के बनाउन सकिन्छ सर?
क्याटेगोरिजबाट त तपाईँले यो चट्याङ किन पर्छ, चट्याङ किन पर्छ, कसरी बच्ने भन्ने छ नि, यो प्रत्येकलाई छुट्टै छुट्टै यो एडिटिङ गर्न पनि सक्नुहुन्छ। ल जानुहोस् त एकचोटि यो
ए भनेपछि पोस्टलाई सिङ्गल वाइज एडिट गर्ने,
सिङ्गल एडिट गर्न नि मिल्छ यसलाई।
एडिट त्यसपछि अनि अर्को कुरो सर, अनि यसमा यो पोस्ट यो
अहिले हामीले डिजाइन गरेर चाहिँ पेजेसमा गएर होम पेजमा यहाँ क्लिक गर्नु त, पेजेसमा अल पेजेसमा क्लिक गर्नु। यो होम पेजको एलिमेन्टरमा गएर चाहिँ हामीले अहिले डिजाइन गरिरहेका हौँ।
ए होम पेजको
तर अनि अब तपाईँले पछि अब न्युजहरू हाल्दाखेरि पोस्टमा गएर हाल्ने हो होइन। अनि यदि केही चेन्जेस ल्याउन पर्यो, अब आजको चाहिँ अब अपडेट हेडलाइन चाहिँ हाल्न पर्यो, अगाडि होम पेजमा देखाउनु पर्यो भने चाहिँ होम पेजमा गएर त्यो कन्टेन्ट फिल्टरमा गएर चाहिँ त्यहाँ चाहिँ अब क्याटेगोरी सेलेक्सन गर्ने हो तपाईँले।
ए के भन्नुभयो सर त्यो जस्तै होम पेजमा देखाउनु पऱ्यो भने?
होम पेजमा आजको चाहिँ हटलाइन न्युज होइन, आजको चाहिँ न्युज हुन्छ नि अपडेट, त्यो देखाउनु पर्यो भने चाहिँ होम पेजको त्यो एडिटमा गएर कन्टेन्ट फिल्टरमा गएर चाहिँ गर्नुपर्छ सर।
यसलाई कहाँबाट छ? ए होम पेज त्यसपछि एडिट
अनि
त्यसपछि कन्टेन्ट फिल्टर।
त्यो कुनै
हजुर हजुर त्यहाँ त्यति चाहिँ सम्झिनु पऱ्यो तपाईँले। अनि त्यसपछि चाहिँ अरू चाहिँ जम्मै पोस्टमै हुन्छ काम, पोस्टबाट गरेपछि त्यहाँ अटोमेटिक आइहाल्छ।
अनि त्यो के भन्छ यो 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 जुन थियो नि सर, यो हाल्नुमा छ नि यो कहाँबाट रहेछ?
हजुर
सिमचा दृष्टिकोण यो सबै
यो हामीले कहाँबाट राख्यो भन्नुभयो?
हो यो मिनु सर, मिनु।
ए मेनु, ए त्यो चाहिँ एड मेनु एड गरेर ल फेरि उहाँ जानु त, ड्यासबोर्डमै जानुहोस् त, उहाँ एपरेन्समा जानु, एप्रेन्समा गएर गरे हो।
ए ए हो, एकैछिन म त्यही लेख्छु है सर।
हजुर
मेनु एड गर्ने है। यसको एपियरेन्समा होइन,
हजुर एप्रेन्समा गएर पहिला मेनु क्रिएट गर्नु पर्यो, अनि मेनु क्रिएट गरिसकेपछि एड मेनु गर्ने हो।
एपियरेन्समा गएर एपियरेन्समा गएर त्यसपछि
मेनु क्रिएट गर्ने, यहाँ मेनु मेनुज भन्ने छ।
एपियरेन्समा क्लिक गरेपछि आफै आउँछ।
आउँदैन आउँदैन आउँदैन। एप्रेन्समा यो त थिम आउँछ। एप्रेन्समा गएर यहाँ तल यो मेनुज छ नि, मेनुज,
एपियरेन्सको मेनुमा जानु पर्यो।
मेनुजमा जानु पर्यो हजुर।
मेनुमा क्लिक गरेँ।
अनि पहिला चाहिँ यो मेन मेनु भनेर लेखाएको थियौँ नि हामीले माथि, मेनु क्रिएट गर्ने, अनि मेनु क्रिएट गरिसकेपछि यो लेफ्ट साइडको मेनुहरू आइटमहरू एड गर्ने हो राइट साइडमा।
हजुर हजुर। पहिले यो मेन एकैछिन सर भयो होइन।
हजुर
मेन एड गर्ने कहाँबाट रहेछ? ए एड मेनु रहेछ होइन।
यो यही पहिला चाहिँ मेनु क्रिएट गर्नु पर्यो राइट साइडमा, अनि लेफ्ट साइडको जति आइटमहरू छ नि अनि एड गर्ने हो।
अनि यो मेन मेनु एउटा होम पेजको लागि हो सर।
यो होम पेजको लागि हो। तपाईँले फुटरको लागि बनाउनु चाहनुहुन्छ भने सक्नुहुन्छ।
कुनै समयमा काम गर्दैन सर, किन होला?
हजुर
यो मेरो मैले अर्को बनाउनु लागेको थिएँ, त्यसमा काम गरेन कि सर।
गरेन, गर्नुपर्ने हो त सर।
मैले एकछिन सेयर गरेँ कि त।
ल सेयर गर्नु त के भयो हेरौँ।
यो यता देखाउँछ होइन सर,
हजुर
यहाँ बनाएको छु होइन, यहाँ देखिन्छ। अनि यता यो पोस्टमा गएर हेर्दाखेरि देखिन्न कि।
देखिएन। यही भएर मैले तपाईँलाई चाहिँ त्यो स्ट्याटिक गर्नु पऱ्यो नि। उता सेटिङमा जानुहोस् त एकचोटि तल, उता रिडिङमा जानुहोस् त।
ए म स्टार्टिङमा बराबर यो म यो बिर्सेँ, स्टार्टिङ गर्नुपर्ने होइन, होम पेज गर्नु पर्यो।
हो होम पेज सेलेक्सन गर्नुहोस् भयो। ल अब सेभ चेन्जेस गर्नुहोस् त। यो तपाईँले चाहिँ जुनसुकै वेबसाइटमा पनि यो स्ट्याटिक गर्नु भएन भने तपाईँको यो जति पनि वेबसाइट बनाएको यो देखिँदैन फेरि।
देखाउन्न होइन।
देखाउँदैन देखाउँदैन।
अब अहिले हेरौँ कि त यसको फन्डा त्यही
रिफ्रेस गर्नुहोस्।
अहिले पनि देखाएन सर।
तपाईँले थिम बिल्डरमा गएर बनाउनु भयो यो? एकचोटि थिम बिल्डरमा जानुहोस् त।
यो त
तपाईँले मेनु थिम बिल्डरमा गएर क्रिएट गर्नुभयो हो?
नै
त्यहाँ एउटा अप्सन हुन्छ नि, त्यहाँ क्लिक गर्नु त एडिटमा।
यो इलिमेन्ट यो हेडर हो।
क्लिक गर्नु नि यसलाई। ल हेरौँ त यहाँ।
मैले त्यो हेडरमा हेडर मात्रै बनाएको सर।
ए अनि मेनु नराखिकन त अनि देखाउँदै देखाउँदैन सर।
ए मैले त्यो पहिला अर्को उसमा गर्दाखेरि देखायो होइन, तर यसमा देखाएन कि।
ए ल ठिक छ। माथिको तपाईँले ऊ लोगो र ऊ राख्ने भयो। अब सिङ्गल कोलुम लिनु, सिङ्गल। अब त्यहाँ add WordPress menu, WordPress menu drag and drop. यो चाहिँ बिर्सिनु भएन।
त्यो त सिधा कपी गरौँ क्या हो सर होइन?
तपाईँले यो चाहिँ कहाँबाट गर्नुभयो त यो यसमा चाहिँ तपाईँले उता थिम बिल्डरमा त गर्नुभएको रहेछ, यो कहाँबाट ल्याउनु भयो सर? यो
हजुर,
कहाँबाट ल्याउनु भयो त यो?
यो मैले त्यही कपी त्यही देखाएँ सर अहिले।
यसमा चाहिँ कन्फ्युज हुनु हुँदैन। त्यो हामीले त्यहाँ वर्डप्रेस मेनुलाई ड्र्याग गरेर ड्रप गर्नु, यसमा सबै ड्र्याग एन्ड ड्रप गर्नुपर्छ अनि यसले फङ्सन गर्छ।
भनेपछि यस्तो यसमा जतिखेर हामीले हेडर बनाउँछौँ नि,
हजुर
हेडर बनाउँदाखेरि नै त्यतिखेर त्यो हेडरसँगै मेन मेन्यु पनि त्यसैमा बनाउनु पर्ने रहेछ सर यसमा।
बनाउनुपर्छ। हजुर हो हो हो।
त्यो मैले अर्को गर्दाखेरि मैले यो उसमा होम पेजमा गएर त्यहाँ मेनु बनाउँथेँ, त्यहाँ देखाउँथेँ क्या सर।
म
यसमा यो
त्यसरी नै मिल्छ होइन, तर यसमा चाहिँ त्यो कन्फ्युज हुन्छ भनेर मैले चाहिँ यो छुट्टै छुट्टै सिकाएको हो कि। त्यसरी नै मिल्छ, कस्टमाइजमा गएर त्यो थिमको कस्टमाइजमा गएर मिल्छ, तर त्यसरी भन्दा यसरी चाहिँ सजिलो हुने भएर कि ड्र्याग एन्ड ड्रप हो नि त यो।
र अर्को
अनि थिम अनुसार पनि मेनुहरू देखिने फर्मेट पनि छुट्टै छुट्टै हुन्छ क्यारे सर, अनि त्यो अनुसारले पनि हुन्छ नि त।
हो हुन्छ सर, हो थिम अनुसार पनि छुट्टै छुट्टै हुन्छ। अनि हामीले थिमै अनुसार पनि हामीले मेनु बनाउन सक्छौँ। हामीले यो चाहिँ अहिले आफ्नै हिसाबले बनायो स्क्रैच लेभलबाट होइन।
हो, यो चाहिँ कस्टमबाट गऱ्यौँ हामीले, मतलब हाम्रो चाहिने अनुसारले बनायो भने सर यो।
मिल्छ, थिम अनुसारबाट मिल्छ। अनि तपाईँले चाहिँ टेम्प्लेटहरू लिएर चाहिँ बनाउनु मिल्छ। यो चाहिँ अब हामीले एउटा एउटा गरेर मेहनत गरेर बनाएको छौँ होइन हरेक कुरा।
हो।
तर होइन हामीले त्यहाँ चेन्जेस मात्रै गर्ने, नामहरू मात्रै चेन्ज गर्ने हो भने तपाईँले टेम्प्लेट युज गर्नुभयो भने तुरुन्तै बनिहाल्छ वेबसाइट।
होइन होइन, यही ठिक छ सर, स्टेप बाई स्टेप ठिक हो सर।
होइन होइन, म त यो सिकाइहाल्छु नि तपाईँहरूलाई। त्यो त टेम्प्लेटको त म तपाईँहरूको त्यो त आफैले गर्ने हो नि, त्यो त नाम मात्रै चेन्ज गर्ने हो।
हो।
यो चाहिँ स्टेप बाई स्टेप यो स्क्रैच लेभलबाट सिक्ने हो सर। यो त सिक्नुपर्छ नि, नत्र कन्फ्युज होइन्छ। अनि फुटर बनाउनु भयो त खै?
फुटर बनाएको छैन, बनाउँछु
हजुर फुटर। अनि त्यसपछि हाम्रो यो पोस्ट छ नि, यो सिङ्गल पोस्ट हो। यो सिङ्गल पोस्टलाई पनि एडिट गर्न मिल्छ कि?
यो सिङ्गल पोस्टलाई।
यो सिङ्गल पोस्टलाई पनि एडिट गर्न मिल्छ नि, कति राम्रो बनाउनु मिल्छ।
कुन कुन सिङ्गल पोस्ट भन्नुभयो सर?
यो अहिले यो जुम्ला प्रतिष्ठानमा लोकसेवाले लिएकै पदमा भन्ने छ नि, यो अहिले यत्तिकै आइरहेको छ नि त, हेर्नु यो होइन, यत्तिकै खुलेको छ नि यो डिफल्टको।
यो कस्तो भने सर, यो मैले यो पुरा फ्रेस नयाँ बनाएँ क्या, यो जो मैले अनलाइन न्युज छ नि
हजुर हजुर हजुर
त्यसको हेरेर मैले क्याटेगोरी बनाएँ।
हजुर हो
अनि सेम होम पेज, समाचार, बिजनेस, मनोरञ्जन, विचार, खेलकुद, अन्यमा, प्रदेश समाचार, अन्तर्राष्ट्रिय समाचार, अन्तर्वार्ता, साहित्य, सूचना प्रविधि, अनि त्यसको एउटा थियो, अनि मैले त्यो छोडिदिएँ।
जीवनशैली हजुर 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 हो
अनि मैले यसको यो न्युज एउटा पोस्ट गरौँ भनेर गरेँ, तर त्यो त्यहाँ अब क्याटेगोरी अब हामीले पोस्ट एक्जर्ट गर्छौँ नि,
हजुर
त्यो मैले गरेको छैन, यो त्यत्तिकै ऊ हालेको।
हजुर हजुर
अब त्यो
तपाईँले यो ट्राई गर्नुभएको छ, त्यहाँ प्रब्लम आयो नि त। त्यसरी आफैले गरेपछि बल्ल थाहा हुन्छ, नत्र त ठिक छ सर।
यो पहिलाको पहिला होला यो सर, जो हिजो अस्ति हामीले बनाएको थियौँ नि यो वाला।
हजुर
अब इन्स्टाबाट जति पनि बनाउन पाइन्छ फटाफट हेर्दै बनाउँदै गएर भइहाल्यो होइन सर।
मैले
हो त्यही त।
अनि यत्तिको हामीले यो छ नि, यो फुटर बनाएको छौँ नि सर,
हजुर
यत्तिको बनाउँदा चल्छ।
ए मजाले मजाले, त्यस्तै त हो नि, अनलाइन खबर पनि त्यस्तै छ त, हेर्नु त। अरू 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 न्युज पोर्टल साइटहरूको पनि त्यस्तै त छ त नि।
अझै
त्यो
अरू पोस्ट अझै प्रोफेसनल टाइपको गरौँ कि भन्ने हो।
त्यसमा त डिजाइन त अब आफैले दिने हो होइन, कसरी त्यसलाई चाहिँ राम्रो सिँगार्ने, सिँगार पटार गर्ने भन्ने त आफैले मेन चाहिँ स्टेप जान्नु पऱ्यो बेसिक कुरा। अनि त्यसलाई चाहिँ अब कसरी चाहिँ राम्रोसँग सजाउने भन्ने कुरो चाहिँ त्यो चाहिँ आफैले हो सर।
प्रायः जसो मैले चक्करिने भनेको जो हामीले त्यो सेटिङमा गएर पेज स्ट्याटिक गर्नेमा एउटा म त्यसमा चक्करिन्छु, एउटा यो फुटर हेडर बनाउँछु, अनि त्योसँगै हेडरसँगै हामीले मेन मेनु पनि बनाउनु पर्दछ, म एउटा त्यसमा चक्करिन्छु, अरू त झ्यापझुप हानिहाल्छु सर।
हजुर हजुर त्यही त, त्यसमा चाहिँ कन्फ्युज हुनु भएन।
अनि अर्को यो जो तपाईँले दिनुभएको छ नि यो इलिमेन्टर,
हजुर
यसमा ऊ छ, अलि फरक छ होइन।
अनि अर्को मसँग एउटा अर्को इलिमेन्ट थियो, मैले उ गरेको एउटा लोकल भनेर मैले एउटा अर्को पनि चलाएको छ होइन,
हजुर
त्यो पनि ओपन गरेको छ। त्यो लोकलमा त्यसको लगभग धेरै जसो लगहरू लग लागेको छ कि एक दुईवटामा लग फङ्सनहरूमा लग लाग्छ कि।
हजुर त्यसो भए त्यसमा प्रो भर्सनको राख्ने नि त।
अनि यो हामीले जति पनि वेबसाइटहरूमा प्रयोग गर्न पाइयो होइन।
पाइन्छ, मजाले पाइन्छ, जुन जुनमा प्रयोग गरे नि हुन्छ त्यो। तर फेरि कुनै कुनैमा चाहिँ यो धेरै म्याक्सिमम् अपडेट आयो भने कहिलेकाहीँ प्रब्लम दिने नि हुनसक्छ। हामीले प्रब्लम नआउन्जेल त मजाले चलाउनु पाइयो। फेरि म्याक्सिमम् नयाँ नयाँ भर्सनमा आयो भने त्यो हामीले प्रोफेसनल रूपमा नै हामीले अब न्युज पोर्टलहरू चाहिँ अब चलाउने हो भने चाहिँ त्यसमा हामीले प्लगइन पनि नयाँ नयाँ नै चलाउनु पर्ने हुनसक्छ है सर।
अनि
फेरि
यो सर यो भर्खर हामीले हिजो बनाएको अहिले यसमा इलिमेन्ट प्रोमा अपडेट मागिसक्यो होइन, यसलाई अपडेट गर्नु हुँदैन होइन?
यसलाई अहिले त काम गरौँजेलसम्म अपडेट गर्नु परेन, पछि चाहिँ हामीले चाहिँ त्यो अपडेटवालै लिनुपर्छ प्लगइन।
यसले त अनि यो थिमले त अटोमेटिक अपडेट माग्ला नि सर, त्यो गऱ्यो भने त फेरि हामीलाई उ गर्नु पर्ला होइन, फेरि अरू सेटिङहरू
पछि
होइन, अहिले अपडेट गऱ्यो भने हाम्रो यसमा जति पनि डाटाहरू यो पोस्टहरू छ नि यिनीहरूमा यहाँ प्रब्लम आउन सक्छ थिम अपडेट गऱ्यो भने होइन।
आउँदैन होला। हजुर।
त्यसको लागि चाहिँ पहिला ब्याकअप राखेर हामीले यो ब्याकअप दिन पनि सिक्छौँ, वेबसाइटलाई ब्याकअपमा राखेर अनि मात्रै अपडेट गर्ने हो, गर्नु पऱ्यो भने।
ए ए हजुर त्यही त।
हामीले हाम्रो वेबसाइटलाई अहिलेसम्म जति काम कुरो गरेर हुन्छौँ त्यसलाई चाहिँ हाम्रो कम्प्युटरमा सेभ गर्ने ब्याकअप बनाएर होइन, अनि मात्रै अपडेट गर्नुपर्छ सर, नत्र प्रब्लम आउन सक्छ।
हजुर हजुर हजुर।
त्यही भएर
हुन्छ सर, अब आजलाई के गर्ने त, यति नै हो कि के छ सर?
आजलाई यति नै गरौँ। त्यो होम पेज डिजाइन गरेर आउनु, अरू पनि त्यो न्युज मोडुलहरू हेर्नुहोस् होइन।
थपेर हजुर। हजुर।
त्यो यो होम पेजको चाहिँ लगभग डिजाइन तपाईँहरूलाई कम्प्लिट भएपछि अनि अर्को नेक्स्ट स्टेपमा जाउँला हामी।
हजुर सर, हुन्छ हस् ल।
हुन्छ सर, ल हजुर, ल हस् त, गुड नाइट।
हस् सर, हस् ल।
एकछिन सर, एकछिन यो हेर्नु न,
हजुर कुन चाहिँ ल भन्नुहोस् त?
यो देखिया छ सर यो?
वर्ड प्रेसको यो 6.8।
यो हेलो
हजुर देखिया छ यो।
अत्याधिक गर्मी बढेसँगै जनजीवन प्रभावित भन्ने देखिया छ सर?
ए पाउनु एकछिन है, तपाईँको यहाँ खोइ पोस्टै सेयर भएन। एकचोटि पोस्ट सेयर गर्नु त सर मलाई, तपाईँको यो ह्याङ भएर बस्यो।
भएको छ सर अहिले?
सर, हाम्रो यसमा वर्डप्रेस मात्र सबै मजाले सिक्नु पाउने हो?
हजुर सर, यसमा वर्ड प्रेसमा चाहिँ यसमा भएको फिचरहरू सबै युज गरेर विदाउट कोडिङ हामीले वेबसाइट बनाउन सिक्छौँ सर।
ए, अनि सर, यो कति टाइमसम्म?
यो एक महिनाको कोर्स हो सर यो।
अनि सर यसमा के भन्छ यो पोर्टफोलियो भन्छ नि त, पोर्टफोलियो योहरू पनि त्यसमा पनि टाइम लाग्छ होला।
Portfolio website,
हजुर।
पोर्टफोलियो होइन, तपाईँले यो जानेपछि त्यो सजिलो हुन्छ, यो उस्तो उस्तै हो कि।
ए त्यही त मेन, त्यही त म यसो हेर्छु नि त सर, वास्तवमा यसमा पर्फेक्ट भयो भने अरूमा त यसो हल्का आइडिया भए पनि हुन्छ जस्तो छ।
हजुर अब मेन यो वेबसाइटहरूमध्ये सबभन्दा गाह्रो यही हो अनि न्युज पोर्टल।
ए इ कमर्स भन्छ के के भन्छ त्यो।
अनि अरू त होइन, इ कमर्स पनि सिक्छौँ हामी। इ कमर्स अब खासै त्यति गाह्रो छैन, त्यो सेटिङहरू हल्का मिलाउने हो। मेन भनेको चाहिँ बेसिक कुरै यही हो कि मेन सबै वेबसाइटहरूमा हामीले हेडर बनाउनु पर्छ, फुटर बनाउनु पर्छ, मेन बडी पार्ट बनाउनु पर्छ होइन।
ए हजुर।
अनि त्यसपछि त्यो देखिया छ सर।
यो देखिया सर? यो हेलो मैले यस्तो बनाएको छु है सर, यो मैले अर्को लोकलमा हो।
लोकल साइट छ हजुर।
यो के रहेछ साथीको सर?
यो लोकल
डामो भने यो के रहेछ सर? हाम्रोमा त छैन।
यो उहाँको यो प्यानल हो, यो
ए सी प्यानल भन्छ त्यो हो।
सी प्यानल होइन, यो उहाँको के अरे यो पिएचपीको वान साइड
लोकल भन्ने हुन्छ।
ए कम्प्युटरमा सेभ गरेर राख्नु छ सबै।
यो यसमा मैले यस्तो बनाएको छु होइन, यस्तो होबर आउने होइन।
हजुर।
अनि तर यसको इलिमेन्टमा कस्तो देखाउँछ भने मैले यसमा यो छ हेर्नुहोस्, इलिमेन्टर छ हो। अनि यो युएई भन्ने छ होइन।
यो यही खोइ यहाँ मेरो यहाँ देखाएन सर, फेरि गर्नु त कता हो खै, तपाईँको यो सेटिङ मात्रै आइरहेको छ यहाँ।
यो
स्क्रिन देखिन्छ
सेटिङ मात्रै छैन, सेटिङ मात्रै देखेको छ सर।
यो सेटिङ मात्रै आयो, पिएचपी भर्सन मात्रै आइरहेको छ यहाँ।
हो डेमो भनेर मात्रै आएर
यो हालो?
तपाईँको साइट देखिएको छैन, ओपन साइट गर्नुभयो तपाईँले? तपाईँको यो सेटिङको उस मात्रै आइरहेको छ, ओपन साइट आएको छैन कि सर?
डेमो देखिरहेको छु, डेमो।
अहिले देखाएको छ सर?
छैन, सेमै छ।
छैन छैन छैन।
म फेरि सेयर गरेँ।
सर हाम्रो यो कोर्स कहिलेदेखि स्टार्ट भयो हो, छुट्यो होला?
यो हाम्रो भर्खरै सुरु भयो होइन। तपाईँ कति टाइम दिउँसोतिर फुर्सद हुन्छ तपाईँलाई सर?
9 बजे।
अँ हुन्छ सर, हुन्छ।
ल मलाई त्यो फोन गरेर कन्ट्याक्ट गर्नु न भोलि, म तपाईँलाई टाइम दिउँला। मेरो नम्बर छ तपाईँसँग, मलाई उसमा वाट्सएपमा एड गर्नुभएको छ?
वाट्सएपमा ए यो ग्रुपमा त छ सर। अब तपाईँको कुन चाहिँमा हो, म कुन चाहिँ हो सर तपाईँको नाममा? ए हो है।
होइन, यसैमा तपाईँको नम्बर पठाइदियो, के अरे तपाईँको मलाई ऊ पठाइदिनु न वाट्सएपको, म तपाईँलाई चाहिँ कन्ट्याक्ट गर्छु। तपाईँले फर्म भर्नु भएको छ सर?
यो के
हजुर।
तपाईँको यहाँ लिस्टिङमा होला नि त, हजुरको यहाँ फर्म भर्नु भएको छ हजुरले?
त्यहाँ खै भरेको जस्तो लाग्छ, यादै छैन।
के नाममा भर्नु भएको छ हजुरले?
भरेको खै छैन कि दिपु भनेर छ कि छैन या बिर्स्यो।
दिपु भनेर यो भर्नु भएको रहेछ।
ए
म एकचोटि यो ग्रुपमा मेरो नम्बर यहाँ दिन्छु, यसमा भोलि कन्ट्याक्ट गर्नु है त सर मलाई।
हजुर। ए हो।
अहिले देखाएको छ सर?
पाउनु है त सर,
अहिले स्क्रिन देखाएको छ सर?
98703।
ए छैन छैन सर, छैन।
छैन सर, छैन।
त्यही तपाईँको एकपल्ट म्याजिक लगइन गर्नुहोस्, म्याजिक लगइन गर्नुपर्छ।
यसो नदेखाउने होला, स्क्रिन देखिएन होइन सर?
अँ छैन।
त्यो म्याजिक लगइन अप्सन आइरहेको छ त्यहाँ, त्यो
ल दिपु सर मेरो नम्बर त्यहाँ छ, त्यहाँ मलाई भोलि फोन गर्नुहोस् ल।
ए हस् सर, हस्।
हस्, अनि म तपाईँलाई टाइम दिउँला। सेयर गर्नु सर यहाँ। यो मेनुको आयो बल्ल।
त्यो त मेरो आयो, यो मेरो हो सर।
यो तपाईँ ओपन साइटमा जानु न, ओपन साइटमा जानु भन तपाईँ।
ओपन साइड राइट साइडमा छ,
राइट साइडमा ओपन साइटमा जानुहोस् त एकचोटि।
यता राइट साइडमा छ,
राइट साइडमा छ यहाँ।
राइट राइट सबभन्दा राइट। त्यही डब्लुपी एडमिनको ठाउँमा छ, एडमिनको ठाउँमा यो डब्लुपी एडमिनको साइडमा ओपन साइट
देखियो होइन? यो देखियो सर?
देखिएको छैन,
हजुर यो देखिएछ, यो ओपन साइट गर्नु न, म तपाईँको साइट हेरौँ भने एकचोटि।
ठ्याक्कै राइट साइडमा हो, अझै उता हो,
राइट साइडमा छ। त्यहाँ ल ओपन साइटमा अब जानु त।
क्लिक गर्नु,
क्लिक गर्नु अनि
देखिएछ?
ओपन भएको छैन।
ओपनै भएको छ।
ओपन भइसक्यो सर यता।
ए तपाईँको त्यहाँ भयो, हाम्रो यहाँ चाहिँ भएको छैन त।
ए नेट स्लो भएर
तपाईँ त्यहाँ एकचोटि त्यसमा त्यो जुन ओपन भयो त्यसमा चाहिँ त्यही
रिफ्रेस गरेर आउँछ।
ट्याबमा चाहिँ जान्छ सर। त्यहाँ माथि ट्याब देखियो होला नि, ओपन भएको छुट्टै छुट्टै ट्याबमा ओपन भयो जस्तो छ।
खै यो
अर्को ट्याबमा ओपन भएको होला, त्यसलाई त्यो ट्याबलाई खोल्नु पर्यो
त्यो ट्याबलाई चाहिँ त्यहाँ खोल्नुपर्छ एकचोटि।
ब्राउजरमा, त्यहाँ
देखिएछ छैन,
ब्राउजरमा अर्को ट्याब खोल्नु पर्यो सर।
यो नदेखाउने रहेछ सर यसको।
होइन, होल स्क्रिन सेयर भएको छैन, त्यही भएर हो।
त्यही त, होल स्क्रिन इन्टायर स्क्रिन गर्नुपर्ने थियो हजुरले।
इन्टायर स्क्रिन नभएको। सर हजुर,
हजुर सर।
मलाई यो होम पेज जुन छ नि, म अहिले स्क्रिनमा हेरिरहेको देखिरहेकोमा छ।
हजुर, देखिएको छ सर।
यसमा जस्तै होम पेजमा इलिमेन्टर भन्ने अप्सन रहेछ, अरू अरूमा क्याटेगोरी रहेछ, सबैमा क्याटेगोरी रहेछ।
हो हो, हजुर, हो हो।
मैले यो दुईटाको जुन छ नि सर अलिक गर्न कन्फ्युज भयो, त्यो मलाई गर्नुपर्छ। म यसलाई हटाउँछु, यो सबैलाई डिलिट गर्न मिल्छ एकपल्ट?
तिनीहरूलाई
हस्।
सबै हटाएर अनि फेरि सुरुदेखि गर्दा पनि हुन्छ सर, केही फरक पर्दैन।
अनि उताको कन्टेन्ट्स जान्छ त?
उताको
हजुर,
होइन, नभए त्यसलाई
यसो गर्नु सर, त्यहाँ एउटा होम पेजलाई एडिट गरौँ, त्यसपछि एउटा थपेर हेरौँ, त्यसपछि कुरो बुझिन्छ सर। त्यस्तै होम हो,
त्यही त, यिनीहरूलाई किन हटाउनु पऱ्यो? हटाउनु पर्दैन यिनीहरूलाई, कुनालाई नै हटाउनु परेन होइन। यहाँ तपाईँले नबुझेको ठाउँमा चाहिँ एड गरौँ।
यसो बुझ्नको लागि त्यो
सपोज एउटा होम पेज बनाउनु पऱ्यो भने यो पेजेसमा जाने, ल पेजेसमा जानु त एउटा एकचोटि अब यसमा एड पेज गर्ने।
हजुर। जस्तै यो होम कहाँबाट आयो कि?
त्यही त एड पेज म त्यही सिकाउँदैछु, एड पेज गर्नु न।
ए,
यहाँ एड टाइटल गर्नुहोस् होम पेज भनेर।
त्यसपछि एड टाइटल होइन,
त्यहाँ होम पेज भनेर टाइप गर्नुहोस् न।
एकछिन म लेखिरहेको छु सर। एड टाइटल होइन, एड टाइटलमा यसमा होम पेज
हजुर, होम पेज हो, नभए कपी गरेर पेस्ट गर्दै नै हुन्छ।
अनि
ए हो,
अनि पोर्टफोलियो अनि यो इ कमर्स योभन्दा सजिलो हुन्छ सर?
हजुर सर। यो जानेपछि तिनीहरूमा चाहिँ खासै त्यति गाह्रो हुँदैन। हामीले त्यसमा अलिअलि डाटाहरूमा चाहिँ चेन्ज गर्ने हो। अब हामीले पेजेस बनाउने यही नै हो, हेडर बनाउने यस्तै हो, फुटर बनाउने यस्तै हो। खासै त्यहाँको भित्रको अलिअलि चेन्जेस हुन्छ, सजिलो हुन्छ यो यिनीहरूमा त। यो वेबसाइट मध्ये चाहिँ यो न्युज पोर्टल चाहिँ गाह्रो हो।
तर अनि हुकमर्समा के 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 डाटा माग्छ कि सर? त्यो डाटा माग्दै फर्म फिल गर्दै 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 जानु पर्यो। अनि त्यसको
होइन, अब तपाईँ त्यहाँ इ कमर्स वेबसाइटमा तपाईँ अब सामान बेच्ने हो कि अर्काको सामान बेच्ने हो कि होइन, अब त्यही अनुसारको त्यहाँ चाहिँ फर्म बनाएर रेडी गर्ने हो नि त हामीले।
जस्तै कि
सजिलो छ, सजिलो छ।
दराज जस्तै एमाजोन भयो हो।
दराजै बनाउने हो हामीले। दराजै बनाउने।
यो सर यो होम पेज भयो सर। अब यसलाई
होम पेज भयो तपाईँको, यतापट्टि आँखाको आउँथ्यो त यहाँ बटन, होम पेजको लेफ्ट साइडमा यहाँ I button आउँथ्यो, खोइ देखिएन नि त, पाउनु है यता। होइन, अरू नगर्नु, अरू केही पनि नगर्नु, आउँथ्यो यो केही आएन होइन। ल ठिक छ,
काटो, यसलाई काटेर फेरि गरौँ सर।
होइन होइन केही गर्नु परेन, यो ठिक छ। अब यहाँ तल जानु त, तल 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 डाउनमा जानुहोस् त।
डाउन टेक्स्ट कलर छ, पेन कलर छ, disable space between header, disable space between footer, title bar setting छ।
टाइटल बार सेटिङलाई हाइट टाइटल बार गरिदिनु पऱ्यो।
ए यसमा के गर्नुपर्ने सर? टाइटल बार होइन?
यो चाहिँ तपाईँले सम्झिनै पर्छ, यो चाहिँ लेख्ने हो कि
हो सर, लेख।
यो चाहिँ लेख्नुहोस्, यो सम्झिनुपर्छ।
ए होम पेजको लागि स्पेसली
म भिडियो त पठाइदिइहाल्छु तपाईँहरूलाई, मैले यो सबै रेकर्डिङ छ, सबैलाई म हजुरहरूलाई पठाइदिन्छु भिडियो पनि, तर यो अहिले सम्झिनु भयो भने सजिलो नि त।
मैले मैले त्यो वाट्सएपमा एउटा लिङ्क पठाएको थिएँ, त्यो हेर्नु पनि सर एकछिन।
वाट्सएपमा लिङ्क पठाउनु भएको छ हजुरले?
हाइट टाइटल यस हो सर।
अशोक साई,
हजुर, हाइट टाइटल बार गरिदिनुहोस्,
अशोक साई भनेर।
अरू अरू के सेटिङ गर्नुपर्ने होला?
टाइटल बारमा हाइट टाइटल बार गरिदिनुहोस्। अनि होइन, हाइट टाइटल बारलाई यस गरिदिने, माथिको चाहिँ नो नै होस्, जनरल सेटिङमा नो गरिदिने। जनरल सेटिङमा के गर्नुभएको छ?
जेनरल
यो ठिक छ, यो नो। अनि त्यसपछि हाइट टाइटल बार सेटिङमा हाइट टाइटल बारलाई यस गरिदिनुहोस्, हाइट टाइटल बारलाई यस गरिदिनुहोस्,
हाइट टाइटल बारलाई
यस।
यो जेनरलै सेटिङमा कि यसोमा टाइटल सेट
जनरल सेटिङ ठिक छ, यो ठिक छ, ठिक छ। त्यो यो टाइटल बारलाई चाहिँ
यस।
यो ठिक छ।
अनि यो कन्टेन्ट सेटिङ यसमा पनि केही गर्नुपर्छ होला।
कन्टेन्ट सेटिङमा विड्थ गरिदिनु, विड्थ, फुल विड्थ।
फुल विड्थ
हजुर। अनि साइड बार सेटिङमा नो साइड बार गरिदिनु।
कन्टेन्ट एकैछिन,
यो होम पेजमा चाहिँ हामीले यो यति सम्झिनुपर्छ यसमा।
कन्टेन्ट सेटिङमा फुल विड्थ,
अनि त्यसपछि पब्लिस गरिदिनुहोस्।
फुल विड्थ। अनि साइड बार सेटिङमा सर
हजुर।
डिफल्ट, साइड बार सेटिङमा डिफल्ट
नो नो नो, 1 2 3 4, यो चारवटा छ नि, चारवटा, 1 2 3 फोर्थवाला चाहिँ यो कलम, त्यो फोर्थ 1 2 3 फोर्थ।
यो हो, डिफल्ट पछिको 1 2 3 4
होइन होइन, डिफल्टलाई 1 2 3, डिफल्टपट्टिको 3
डिफल्ट लगायत गरेर 3मा
4मा।
ए माथि मात्रै दुई पार्ट भएको
ल भयो, अब पब्लिस गरिदिनुहोस्, यति हो यसमा।
साइड बार सेटिङ
ल म अशोक सरको त्यो हेरेँ है त सर।
हुन्छ।
वाट्सएपमा पठाउँछु।
हजुर सर, यो यसमा home about product our services, यो यसमा चाहिँ के सर्भिसेस हो हजुरको? सर्भिसेस सम्बन्धी बनाउनु लाग्नु भएको यो?
त्यत्तिकै अब खेलेको भनौँ,
ए
तर यसमा काम गरेन क्या सर अहिले।
गरेन र यसमा कुन कुन चाहिँ प्लगइन कुन युज गर्नुभएको छ, थिम कुन युज गर्नुभएको छ भन्नुहोस् त हजुरले।
थिम्स त मैले एक्स्ट्रा युज गरेको छु। प्लगिङ त त्यही प्लगिङ त्यही एलिमेन्ट फोर भयो, त्यस्तै त्यही युज गरेको छु। एउटा कन्ट्याक्ट फर्म युज गरेको छु।
ए अब यसमा त इ कमर्सकै युज, उ कमर्सको युज गर्नुपर्छ नि त हामीले।
त्यसमा वुकमर्सको।
किनभने यो त इ कमर्स साइट हो, त्यही भएर उ कमर्सको वेबसाइट के अरे प्लगइन नै युज गर्नुपर्छ सर यसमा हामीले।
हो।
अनि त्यही भएर काम नगरेर यो। ठिक छ, यो पनि सिकिहाल्छौँ नि हामी। एक महिनामा त हामी 6वटा वेबसाइट बनाउन सिक्ने हो। अनि यो टाइम लाग्ने भनेको चाहिँ यो न्युज पोर्टलै हो सर।
ल हुन्छ सर।
अनि अरू त लगभग उस्तो उस्तै हेडर फुटर होइन, अनि यो बडी पार्ट अलिअलि सेटिङ मिलाउने मात्रै हो, नत्र त केही गाह्रो हुँदैन। ठिक छ सर, यो तपाईँको राम्रो छ ल।
ल हुन्छ सर। यस्तो यस्तो गरौँ कि सर,
हजुर।
जस्तै कि आज हामीले यो गऱ्यौँ, भोलि एउटा अर्को के एउटा एक दुई दिन छोडेर एउटा अर्को नयाँ सेसन पनि त्यो पनि सँगसँगै गर्दा कस्तो होला? यो फेरि सँगै गऱ्यो, फेरि त्यसमा कन्टिन्यू लाग्यो भने यो बिर्सिहालिन्छ होइन?
यो
अनि
होइन, यसो गर्नु सर, पहिलो जुन छ नि यो तपाईँको यो न्युजवाला राम्रोसँग गरौँ, त्यसपछि उता फास्ट्यागमा जाँदा पनि समस्या हुँदैन क्या।
त्यही त, फेरि यता र उता गर्दाखेरि फेरि कन्फ्युज होला भनेर नि त।
होइन यो होइन न्युज पेपर राम्रोसँग गरौँ सर, त्यसपछि पछि उनीहरूमा त मलाई लाग्छ जहाँसम्म त यही मेनु त होला नि सर, ड्यासबोर्डको मेनु त होला सबै।
हजुर हजुर। यही हो, यही हो, सबै यही हो तपाईँको यो छ नि ड्यासबोर्ड
त्यो भनेपछि त्यसको लागि पनि त सिकिरहेको छौँ हामी यहाँ।
हो।
साँझ साँझ बिहान दुई पटक हुन्छ नि त, एकपटक त्यो गर्दा पनि हुन्थ्यो भनेर।
होइन यस्तो रहेछ साथी, फास्ट ट्र्याकमा अब के हुन्छ नि सबै प्र्याक्टिस पनि गर्न सकिँदैन, अब त्यही भएर पनि फास्ट ट्र्याकमा गएपछि नि गाह्रो हुँदो रहेछ।
होइन ठिक छ, बिस्तारै जाउँ सर, हतार के भएर एक महिनामा सिद्धिएन भने पछिसम्म पनि राम्रोसँग सिकाउँला नि त। यसमा हतार त गर्नु पर्दैन, स्टेप बाई स्टेप चाहिँ जाउँ।
होइन हामी जति गरिरहेको छौँ त्यसलाई कम्प्लिट कन्सेप्ट बसिसकेपछि मात्रै अगाडि बढ्दा ठिक होला कि।
हुन्छ हुन्छ, स्टेप बाई स्टेप बिस्तारै जाउँ, यसमा हतार के छ र हामीलाई। हुन्छ, बिस्तारै जाउँ न, हामी सबै सिक्ने हो।
हुन्छ हुन्छ
6वटा वेबसाइट त कम्प्लिट बनाउन सिक्छौँ सर।
ल हुन्छ सर।
ल हुन्छ सर, अब त्यो होम पेज डिजाइनिङ कम्प्लिट गरेर आउनु होला।
ल सर, ल
ल हामी बाबा भोलि भेटौँ नि त है सर। ल आज सबै सरहरूलाई ल दिपु सर मलाई फोन गर्नुहोस् ल।
ल हुन्छ सर, आज
ल ओके, गुड नाइट सर।
ल ल हस्, गुड नाइट।
हुन्छ हुन्छ सर, गुड नाइट।
ए हुन्छ सर, हुन्छ।
हस् ल।